हजुर नमस्कार,
म सरेन खिउमा तामाङ इजरायलबाट बोलेको है हजुरसँग।
भन्नुहोस्।
दसैँ कस्तो मनाउनु भयो त? पहिला सुरु स्टार्ट गरौँ न।
राम्रै हो, ठिकै ठिकै मनाइयो, राम्रै मनाइयो,
राम्रो मनाउनु भयो, इन्जोय गर्नुभयो? हजुर
ठिकै हो।
ठिक ठिकै हो। अनि पाहुनाहरूलाई दक्षिणा कतिको दिनुभयो त?
हजुर,
पाहुनाहरूलाई दक्षिणा कतिको दिनुभयो त?
अलिअलि हाम्रो त खासै त्यस्तो दक्षिणाको लागि टिका लगाइँदैन,
हजुर,
अलिअलि यसो आशीर्वादको लागि भन्छन् उहिलेदेखि
जे होस् दसैँ चाहिँ मनाउनु भयो रमाइलोसँग होइन त, मासु भात खाएर?
मनाइयो। मासु भात त सधैँ खाएको, दसैँको एउटा कुरा मात्रै हो।
अब म मुद्दामा आउन चाहेँ है।
हुन्छ।
तपाईँले दसैँ त रमाइलोसँग मनाउनु भयो, जे होस् इन्जोय गर्नुभयो, तर तपाईँले पठाउनु भएको 14 जना नेपाली श्रमजीवी युवाहरू आज कुवेतमा भोकै छन् नि। दसैँको दिन त भात पनि खान पाएन नि ती भाइहरूले। तपाईँलाई के लाग्छ?
खै मलाई त त्यो कुरा त थाहा भएन, तर भात त सबैले खाएकै जस्तो लाग्छ। तपाईँलाई चाहिँ कसरी थाहा भयो?
तपाईँले मसँग त कनेक्ट छ नि त, म त रातो दिन कनेक्टमा छु। उहाँहरू
ए म तपाईँ रातो दिन बनाएको हुन्छ, म के राति नै बनाएको छु त,
छैन, तपाईँ ढाँट्दै हुनुहुन्छ।
कसरी ढाक्नु?
अब तपाईँ त मेन पावर व्यवसाय ढाँट्नै परिहाल्यो नि, आफ्नो गल्ती त लुकाउनु पर्यो नि त चन्द्रजी। तपाईँलाई थाहा छ त्यो दिन भोलिपल्ट चन्द्रजी, होइन चन्द्रजी, भोलिपल्ट
त्यस्तो कुरा नगर्नुहोस् न, त्यस्तो कुरा नगर्नुहोस्। हामी कहिले पनि छुटेर काम गर्दैनौँ क्या।
छैन तपाईँले चन्द्रजी, तपाईँले कुवेत पठाएर 6 महिनासम्म क्राम लगाएर सिभिल कार्ड नदिकन श्रम शोषण गरिराख्नु भएको छ। अहिले त्यहाँको इमिग्रेसनले त्यो भाइहरूलाई थ्रिटन दिएकोले गर्दाखेरि अहिले रुममा बसेको छ, उनीहरूसँग खानापिना केही पनि छैन। र मैले लाइभमा त्यो भाइहरूलाई ल्याइसकेपछि त्यहाँको कुवेतको मिडियाकर्मी भाइ दिलकुमार पाखरिन भाइहरूको मिडियाकर्मीले एक बोरा चामल आलु लगेर दिएको छ। अहिले त्यो सकियो, अब खानेकुरा छैन। अब तपाईँ के भन्नुहुन्छ?
खै मलाई त हिजो अस्ति हामी कुरा गर्दाखेरि, अघि बिहान पनि, हिजो पनि, अस्ति दिन पनि कुरा गर्दाखेरि छ भनिहाल्नु कुरा गर्थेँ।
छैन, तपाईँलाई भनेको छैन छ भनेर।
तपाईँ एकपल्ट फेरि अहिले भर्खरै फोन गरेर तपाईँको मान्छे नसोध्नुहोस्।
होइन, म अहिले नै म तपाईँले के अरे अहिले सरेन खिउमा तामाङ भनेर सर्च गरेर हेर्नुहोस्, लाइभमा तपाईँ रेकर्ड भइराखेको छ। यो खानाको समस्या हामी मिलाउला। र अब तपाईँले भन्नुहोस्, त्यो 14 जना भाइहरूलाई 6 महिनासम्म श्रम शोषण गरेर राखेको तलब र नेपाल ल्याउने फिर्ता कहिले गर्नुहुन्छ, त्यो मात्रै मलाई बताइदिनुहोस्। नेपाल कहिले झिकाउनुहुन्छ त्यो भाइहरूलाई?
यो कुराहरू तपाईँहरूले उठाउनु भइसकेपछि अब तपाईँहरूले नै सुरु गर्नुभएको छ, तपाईँहरूले नै कुरा गर्ने राम्रो हुन्थ्यो।
ए कति सजिलो होइन चन्द्रजी, कति सजिलो है।
अघि पहिलो कुरा
प्रत्येक व्यक्तिबाट 1 लाखदेखि 1.5 लाख रुपियाँ तपाईँहरू लिने होइन, मेन पावर व्यवसायले बिजनेस गर्ने, अनि सरेन खिउमाले चाहिँ उठाउने। किन तपाईँहरूले के अरे म बिजनेस पार्टनर हो र तपाईँहरूको?
तपाईँले देख्नुभयो हामीले 1 लाख 1.5 लाख लिएको।
हो? किनभने श्रमजीवी युवाहरूले बोलिरहेको छ, त्यो भाइहरूले बोलिराखेको छ। जब तपाईँ काम लगाउन सक्नुहुन्न भने 6 महिना 6 महिनासम्म तपाईँले किन राख्नुभयो त? किन तपाईँले डुप्लिकेट त्यो डुप्लिकेट?
सुन्नुहोस्, तपाईँको पनि कुरा यहाँ हाम्रोमा रेकर्ड भइरहेको छ है।
हस् हस्, र मजाले गर्नुहोस्, मजाले गर्नुहोस्।
हामीले पनि तपाईँको कुरा
मैले तपाईँलाई अश्लील गाली दिएको छैन, तपाईँलाई अश्लील गाली दिएको छैन।
है।
मैले सोध्नुपर्ने कुरा त्यो भाइहरूको कुरा तपाईँलाई सोधे हो।
अर्को कुरा
बक्कै त तपाईँले राख्न सक्नुहुन्छ रेकर्ड, मेरो लाइभमै छ नि रेकर्ड, रेकर्ड किन आवश्यक छ र?
तपाईँले हाम्रो पनि कुरा सुन्नुहोस् है, तपाईँ हाम्रो पनि कुरा सुन्नुहोस्।
हजुर,
त्यो केटाहरूलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, तपाईँहरू मिडियाकर्मी अगाडि बढेर हामीभन्दा अगाडि बढेर गइसकेपछि तपाईँले एम्बेसीमा गएर कुराहरूलाई अगाडि गएर ओभरटेक गरेपछि तपाईँले भन्नुहुन्छ कि भोलि हामीले गर्नुपर्ने यो कुरा भन्नुहोस्।
ओभर एउटा कुरा भन्नु, म एमबिसीसँग मेरो कनेक्ट छ, ज्ञानेन्द्र शर्माज्यू मसँग कनेक्ट छ, उहाँसँग मैले बकाइदा कुरा गरेको छु। तपाईँले ज्ञानेन्द्र सरले, शर्माज्यूले श्रमको लागि उहाँ हुनुहुन्छ ज्ञानेन्द्र शर्मा सर, उहाँले तपाईँलाई बारम्बार कनेक्ट गर्दाखेरि तपाईँले फोन उठाउनु भएको छैन। मसँग बकाइदा प्रमाण छ है, तपाईँले झुट नबोल्नु होला। ज्ञानेन्द्र शर्मा सरले तपाईँलाई बकाइदा फोन गरेको गरेछ।
तपाईँ जति प्रमाण गर्नुभयो, जति प्रमाण छ तपाईँ कनेक्ट गर्नुहोस्, मलाई कुनै आपत्ति छैन। पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा के भने भाइहरूलाई चित्त नबुझेर एम्बेसी गइसकेपछि एम्बेसी जान भएको मान्छेहरूले को कुरामा एम्बेसीले निर्णय गर्ने हो कि तपाईँहरूले पहिला कुरा उठाउने? यदि तपाईँहरूले निर्णय गर्ने हो, तपाईँले कुरा उठाउनलाई यो मुद्दाको छिटो पार्न तपाईँहरूले।
गर्ने भने यो कुरा
तपाईँहरूसँग त मैले आवाज उठाइदिने हो। एम्बेसीले पनि यहाँ सुन्नुहोस्, ज्ञानेन्द्र सरले मलाई भन्नु भइसकेपछि यो कुरा तपाईँसँग ल्याएको हो, तपाईँले एकचोटि कल गरेर बुझ्नु भनेर
एक मिनट, मेरो कुरा तपाईँको कुरामा जति सुन्नुपर्छ म सुन्छु, तपाईँको कुरा जति सुन्नुपर्छ म सुन्छु, तर मेरो कुनै कुरा सुन्नुहोस् तपाईँ।
भन्नुहोस्।
हामी तपाईँ अहिले कुरा उठाएर तपाईँले नै यो कुराको उसमा पुर्याउने टुङ्गो लाउने हो भने यो कुरा तपाईँहरूले गर्नुहोस्। यदि यो कुरा मैले टुङ्गो लाउनु पर्ने हो भने मैले यो कुराको
होइन, 6-6 महिनासम्म चाहिँ तपाईँहरूले किन टुङ्गो नलगाउनु भएको त? तपाईँहरूले त फोनै नउठाउने, फोनै रिसिभ नगर्ने भएपछि त त्यो 14 जना भाइहरू कहाँ जाओस् भन्नुहोस् त?
कसले भनेको, कसले भनेको फोन उठाएन, फोन रिसिभ गरेन भनेर कसले हुनसक्छ?
तपाईँले हो सरोज थोकर भाइहरूले भने ग्रुपैले भनेको छ नि, मेरो लाइभ हेर्नुहोस् न।
2 दिन दसैँको बेलामा मैले शुक्रबार, सुन्नुहोस् मेरो कुरा, शुक्रबार 2 गते, कार्तिक 2 गते शुक्रबार दसैँको टिका लगाएको बेलामा पनि मसँग एमबीसँग कुरा भएको छ, ज्ञानेन्द्रजीसँग दुईपल्ट कुरा भएको छ, ज्ञानमसँग दुईपल्ट कुरा भएको छ, मसँग चाहन्छ सबै कुराहरू छन्, फोन आएको छ, मैले पनि गरेको छु, सबै कुराहरू छन्।
अहिले
दसैँको चाडको बेलामा मैले एकपल्ट फोन उठाइन होला, त्यो आफ्नै ठाउँमा छ, तर हामी केटासँग जहिले पनि कनेक्टमा छौँ।
छैन, होइन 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 होइन, मैले दसैँको होइन होइन, हेर्नुहोस् है,
तपाईँ यो आरोप लगाउने काम नगर्नुहोस्। तपाईँ के गर्नुपर्ने, एक कुरा सुन्ने काम नगर्नुहोस्। मेरो कुरा सुन्नुहोस्, तपाईँ एक कुरा सुन्ने काम नगर्नुहोस्।
तपाईँको मात्रै कुरा किन सुन्ने हो र? मेरो कुरा सुन्नुहोस् न तपाईँले, तपाईँको कुरा त सुनिसकेँ नि बाबा।
तपाईँ सुन्नुभएको कुरा सुन्नुहोस्, हाम्रो पनि कुरा सुन्नुहोस्, तपाईँ पनि हाम्रो कुरा सुन्नुहोस्, पहिला हाम्रो कुरा सुन्नुहोस्, अनि मात्रै तपाईँ कुरा सुन्ने। हामी
होइन, तपाईँले धम्काउनु भएको हो?
धम्काएको होइन, मेरो कुरा सुन्नुहोस् न।
अनि तपाईँको कुरा सुने त मैले।
तपाईँले मिडियाकर्मी कुरा सुन्नुहोस्, तपाईँले मिडियाकर्मी मध्ये तपाईँको कुन कुराहरू के छ त्यो कुराहरू निकाल्नुहोस्।
मिडियाकर्मी होइन म, सरेन खिङबा मिडियाकर्मी होइन है, मिडियाकर्मी होइन।
तर
सरेन खिङबा एउटा यो सामाजिक सञ्जालमा सरेन खिङबाले तपाईँहरू जस्ता मेन पावरहरूले दबाइएको आवाजहरूलाई तपाईँहरूसँग पुर्याउने मान्छे हो म।
होइन भने के तपाईँ हो? तपाईँ के हो त? सरिङ ठाउँमा भन्ने मान्छे, सरिङ ठाउँमा व्यक्ति चाहिँ के हो त? तपाईँको तपाईँ सोसियल वर्कर हो, नेपाल सरकारको मातहतमा, तपाईँ नेपाल सरकारको मातहतमा मान्छे हो
म मान्छे हो, मान्छे हो। तपाईँहरूबाट पैसा खाएर ठगिएका युवाहरूलाई सम्बन्धित ठाउँमा तपाईँहरूसँग कानसम्म पुर्याउने मान्छे हो, छोरी हो। किन हाम्रो अधिकार छैन बोल्नलाई तपाईँहरूसँग?
होइन?
तपाईँहरू अत्याचार गर्दाखेरि
मेरो कुरा सुन्नुहोस्, तपाईँ मिडियाकर्मी होइन, तपाईँ सोसियल वर्कर होइन, तपाईँ नेपाल सरकारको मातहतमा बसेको मान्छे होइन भने तपाईँले हामीसँग पनि के गर्नुहुन्छ?
सोसल वर्कर हो, सोसल वर्कर हो सामाजिक सञ्जालको। होइन होइन, सरेन खिङबा सोसल वर्कर हो। तपाईँले बकाइदा सरेन खिङबाको लाई नेपाल सरकार अथवा नेपाल सरकारबाट ठगिएका, मेन पावरबाट ठगिएका व्यक्तिहरूको आवाज उठाउन प्रत्येक व्यक्तिले मिल्छ, किन मिल्दैन?
तपाईँ यस्तो कुरा सुनेर यस्तो कुरा गर्नुहुन्छ?
अन्यायको लागि बोल्न मिल्दैन?
सबैले लेख्छ, तर ढङ्गसँग लेख्छ, तरिका हुनुपर्छ, ढङ्ग हुनुपर्छ।
होइन, तरिकै छ नि।
तपाईँकोलाई ठग्यो, तपाईँकोलाई ठग्यो, त्यो पहिला पुर्याउनुपर्छ, प्रमाण पुर्याउनुपर्छ।
होइन होइन, तरिकै छ नि। ज्ञानेन्द्र चन्द्रजी, प्रमाण त बकाइदा, चन्द्रजी तपाईँको बकाइदा प्रमाण छ है मसँग।
मान्छेलाई तपाईँ त्यहाँदेखि आयो भन्दैमा तपाईँले त्यस्तो तपाईँ हाम्रो पनि कुरा हाम्रो पनि अनि तपाईँ
तपाईँको 14 जना भाइ पीडितहरू हामीसँग आइसकेको भलले गर्दाखेरि बकाइदा प्रमाणकै आधारमा बोलिन्छ, हावामा अर्कालाई आरोप लगाइँदैन। चन्द्रजी बिस्तारो बोल्नुहोस्।
हाम्रो पनि कुरा सुन्नुहोस्। तपाईँ बिस्तारै बोलेको मेरो आवाजै यस्तै हो।
मेरो नि आवाज यस्तै हो नि,
हाम्रो पनि कुरा सुन्नुहोस् है, तपाईँले साह्रै बोल्यो भनेर मैले भनेको छैन, मेरो आवाजै यस्तै हो। हाम्रो पनि कुरा पीडित छ, ठिक छ, पीडित छ, तर त्यो पीडित कहाँबाट भयो, कसरी भयो पीडित, दोहोरो कुरा सुन्नुहोस्।
मेरो नि आवाज यस्तै हो। अनि 6
त्यसपछि एउटा दोहोरो कुरा सुन्नुहोस्, त्यसपछिबाट तपाईँले कुरा उठाउनुपर्छ।
महिनासम्म तलब पाउनु नपाएर शोषण गरिराख्दा कसरी भयोहरू पीडित भन्छन् मेन पावरहरूले?
तपाईँले मात्रै होइन, हरेक मान्छेले कुरा उठाउनुपर्छ।
सुन्नुभयो तपाईँहरूले? 6 महिनासम्म पैसा पाएको छैन।
तर तपाईँलाई अहिले के कुरा गर्छौँ म? 1.5 लाख 2 लाख लिएर तपाईँलाई यसरी ठगेर
अनि तपाईँले होइन, तपाईँले के त, तपाईँले सित्तैमा पठाउनु भएको हो कुवेतमा, पैसा नलिकन पठाइदिनु भएको हो?
पैसा लिएर पठाए या के पठाए त्यो तपाईँलाई त थाहा छैन नि, कि तपाईँसँग प्रमाण छ?
तपाईँ त महान के अरे समाजसेवी पो हुनुहुँदो रहेछ, बिना पैसामा श्रमजीवीहरूलाई कुवेतमा पठाइदिने, पैसा पनि नदिने।
बिना पैसा पनि पठाएको छु मैले, बिना पैसा पनि पठाएको छु मैले।
अह, अनि त्यही भएर 6 महिनासम्म बिना पैसामा पठाउनु भयो, अनि 6 महिनासम्म चाहिँ त्यो लागत पैसा उठाउनु भएको हो त तपाईँले?
यहीँ एकजना मान्छे यहाँ बसिरहेको छ, उहाँको हातमा पैसा छैन भन्दाखेरि बिना पैसा पैसा पठाएको त्यस्तो कुरा मसँग। तर तपाईँ इजरायलमा बसेर तपाईँले कुवेतको कुरा उठाउनुभयो, के बुझेर उठाउनुभयो?
किन बुझेर उठाउँदैन? कि लाटो छ अहिलेको मान्छेहरू? नेटवर्क भनेको के हो? इन्टरनेट भनेको के हो?
तपाईँ इजरायलमा बसेको भए पनि एउटा कुरा
इन्टरनेट भनेको के हो? इन्टरनेट भनेको के हो? तपाईँसँग म कसरी बोलिराखेको छु?
इन्टरनेटमा हुन्छ कसरी कुरा सही हुन्छ?
हो हो, इन्टरनेट भनेको के हो? तपाईँ एकजनाको बोली, तपाईँ एकजनालाई विश्वास गर्नुभन्दा 14 जना भाइको पीडाहरूलाई बुझ्नलाई सरेन खिङबा अगाडि आउँछ।
इन्टरनेटको कुरा लिएर तपाईँ इन्टरनेटको कुरा लिएर तपाईँ हामीलाई बदनाम गर्नको लागि तपाईँ हामी बदनाम हामीले नेपाल सरकारसँग इजाजत लिएर हलौती राखेर इजाजत लिएर लाइसेन्स लिएर काम गरेकोलाई तपाईँ हामीलाई डाइरेक्ट दलाल भन्नु।
ए हो, नेपाल हो, यही त सोध्दैछु, तपाईँहरूले लाइसेन्स के को लागि लिएको, के को लागि लिनु?
तपाईँ को हामीलाई दलाल भन्नु?
सरेन खिङबा एउटा सचेत नेपाल आमाको छोरी हो, बुझ्नुभयो?
तपाईँ पनि हिसाबमा भने तपाईँ पनि दलालै हो। हामीले नेपाल सरकारसँग इजाजत दिएर हामीले लाइसेन्स राखेर काम गरेकोलाई हामीलाई तपाईँ दलाल भन्ने,
हो, तपाईँहरू लाइसेन्सधारी व्यापारी हो, मान्छेलाई लगेर युवाहरूलाई बेच्ने तपाईँहरू लाइसेन्सधारी व्यापारी हो मेरो भाषामा।
हो, व्यापार गर्नलाई लिएको लाइसेन्स हो। हामी हो, त्यो चिजको तपाईँले दलाल किन भन्नुभयो?
हो, त्यही भएर त नि आज 14जना भाइहरूलाई आज श्रमसेवी उज्यालो मेन पावरले आजसम्म 6 महिनाको तलब नदिकन युवाहरूलाई श्रम शोषण गरेर राखेको छ।
तपाईँले फेसबुकमा दलाल भनेर किन हाल्नुभयो?
यो कुरा तपाईँले राख्नुहोस् र पत्रकार साथीहरू तपाईँहरूले एकदमै तपाईँले याद गर्नु होला यो कुरा।
कसले फलो गर्नु? कसले भने बिना प्रमाण किन बोल्नुहुन्छ तपाईँ?
म अहिले
हामीसँग प्रमाण छ, तपाईँ बिना प्रमाण छ भने त तपाईँ बिना प्रमाणको कुरा गर्नु, तपाईँले तपाईँले सोचेको होला, खेलखेल सोचेको होला है, यो कुरा खेलखेल हुँदैन नि।
ए बाबा 14जना भाइहरूले मलाई लाइभमा आएपछि नकल नगर्नुहोस् है तपाईँहरूले। होइन होइन होइन, तपाईँको धम्कीले डराउँदैन है। यस्तै धम्की तिनजुरीले पनि दिएको थियो मलाई। 38जना भाइहरूलाई
तिन
साउदीमा बेरोजगार अल्पत्र पार्दाखेरि यही धम्की बबिन रायले पनि दिएको थियो र यही धम्की तपाईँले पनि नदिनुहोस्।
म जान्दिनँ मलाई आउनु त फरेन रहँदैन, मलाई आउनु त फरेन रहँदैन।
तपाईँ जस्तो मेन पावर व्यवसायीहरूको धम्कीदेखि सरेनखिङमा डराउँदैन।
तिन पाँच 10 3 महिना पनि मलाई मैले मेरो कुरा गर्ने हो, तपाईँसँग मैले मेरो कुरा गर्ने हो। तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यो कुरामा
म अहिले ज्ञानेन्द्र शर्माज्यूले मेसेज गरेको छ मलाई, त्यो पनि म देखाइदिन्छु है प्रमाणसँग यहाँहरूलाई।
त्यो कुरामा तपाईँ पछि गर्नुहोला। पहिलो कुरा। दोस्रो कुरा तपाईँ एकतर्फी कुरा सुनेर
ए बाबा दुई लोटी कुरा भन्नुहोस् न त।
गर्नु र अहिले भर्खरै बिहान नेपालको टाइम बिहान 10:30 बजे, अहिले भर्खरै बिहान 10:30 बजे नेपालको टाइममा मैले भाइसँग कुरा गरेको छु।
तपाईँले 6 महिनासम्म यहाँ सुन्नुहोस् चन्द्रजी,
फेरि तपाईँ फोन गरेर सोध्नु होला।
तपाईँले के भन्नुभयो त? तपाईँले निचोड के निकाल्नु भयो त त्यो भन्नुहोस् न त। तपाईँले के निचोड निकाल्नु भयो त्यति मात्रै भनिदिनुहोस् न।
मैले अहिले केही निचोड निकाल्न सक्दिनँ। यो दुधमा परेको चिया के अरे ढिँडा होइन, फुट्ने खलेर ल्याउनलाई टार्गेट मेरो आएको छैन।
ओके। अनि चन्द्रजी
एम्बेसीमा गएको रिपोर्ट हो। अब एम्बेसीले के निचोड निकाल्छ, एम्बेसीले मलाई के आदेश गर्छ, नेपाललाई के आदेश गर्छ, अब एम्बेसीले गर्छ, एम्बेसीले के आदेश गर्छ मैले त्यो फलो गर्ने हो।
तपाईँले त फोनै उठाउनु भएको छैन भनेर एम्बेसीले भनिराखेको छ, म म्यासेजै देखाइदिन्छु तपाईँलाई। त्यही त,
नेपाल सरकारको मार्फत बसेको सरकारी निकायले त्यो एम्बेसीले के निर्णय गर्छ मैले त्यसलाई फलो गर्ने हो। कुरा बुझ्नुभयो नि?
तर तपाईँ त फोनै उठाउनु भएको छैन नि त ज्ञानेन्द्र सरको।
र कुरा नबुझिकन तपाईँले अर्काको निजी मामलामा तपाईँले हस्तक्षेप गरेर मिडिया दलाल लेखेर त्यो कामले गर्नु पाउनुहुन्न नि तपाईँ।
निजी होइन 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 निजी मामला होइन होइन, तपाईँले त्यो चर्को स्वरले नबोल्नुहोस् है, चर्को स्वरले नबोल्नुहोस्।
यति सजिलो हुँदैन।
6 महिनासम्म तपाईँ के गरिराख्नु भएको थियो त?
मिडियामा फेसबुकमा हाल्नु र व्यवहार गर्नु यति सजिलो हुँदैन।
6 महिनासम्म तपाईँ के गरिराख्नु भएको थियो त? 6 महिनासम्म तपाईँ के गरिराख्नु भएको थियो त?
6 महिना के गरे, 6 महिना के गरे र त्यो केटाहरूले के गर्यो तपाईँ एकपल्ट फेरि सोध्नु। 6 महिनाको स्यालेरी बाँकी रहेछ भने नेपाल झिकाउनुहोस्, म 6 महिनाको स्यालेरी तिर्दिन्छु।
ठिक हो, ल ठिक छ। तपाईँले 6 महिनासम्म त्यो भाइहरूले मलाई के भनेको छ भन्दाखेरि 6 महिनासम्म तलब दिएको छैन भनेर मेरो लाइफमा अगाडि दसैँको दिनै बोलेको छ।
हो, त्यस कारणले बुझ्नुपर्छ को स्यालेरी बाँकी छ, केसमा बसेको त्यो बुझ्नुहोस् पहिला।
हो, होइन होइन, दसैँको दिनै बोलेको छ, 6 महिना बुझेको।
एकतर्फी कुरा क्लियर गर्नुहोस्, त्यसपछि तपाईँ हामीलाई आरोप लाउनुहोस्। हामीले गल्ती गरेको आरोप लाउनुहोस्, त्यो पनि हामी दिन्छौँ।
अनि भनेपछि 14जना भाइहरूले बोलेको सबै गल्ती।
तर बिना बुझे तपाईँ एकतर्फी कुरा बुझेर तपाईँले मिडियामा हाम्रो
अनि तपाईँ एकजनाले, तपाईँ मेन पावर व्यवसायले बोलेको चाहिँ सबै सही, तपाईँ चिल्लो चालो व्यक्तिहरूले बोलेको सबै राम्रो, सही, एकदम सत्यवान, तर जो पीडित छ उनीहरूले बोलेको जहिले पनि गलत किन हुन्छ? किन चिल्लोको मात्रै कुरा सुन्छ नेपाल सरकारले, तर मान्छेले?
मैले गरेको छैन। हामी अस्ति पनि तपाईँले सोध्न सक्नुहुन्छ, हिजो पनि मैले कुरा गरेँ, अस्ति दिन पनि कुरा गरेँ, अहिले बिहान पनि कुरा गरेँ, अहिले पनि सोध्नुहुन्छ खानेकुरा छैन भने मैले कहाँबाट लगिदिनँ त? यहाँबाट सम्भव छ? मैले भनेको छैन कोहीसँग पैसा छ भने कसले मेरो कुरा सुन्नुहोस् पहिला, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला, मलाई बोलिसक्नु दिनुहोस्,
हो, सम्भव छैन भन्दा तपाईँले होइन, सम्भव छैन, तर तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, मिलाउन सक्नुपर्ने हुन्छ। सरोज भाइ तपाईँ मलाई इन्भाइट गर्नुहोस् है। तपाईँहरू 14जना भाइहरू इन्भाइट गर्नुहोस् त मलाई यहाँ लाइभमा।
मलाई बोल्नु तपाईँले।
म तपाईँलाई प्रत्यक्ष यहाँ तपाईँको मेन पावर व्यवसायी चन्द्रबहादुर लिम्बू लाइनमा हुनुहुन्छ, तपाईँहरूले मलाई इन्भाइट गर्नुहोस् please. I want to talk with you. सबैसँग म कुरा गर्न चाहन्छु।
Don't worry,
यहाँनिर चन्द्र भाइ, तपाईँ यहाँ लाइभमा आउनुहोस् त। के अरे म तपाईँलाई इन्भाइट गर्न चाहन्छु।
हामीले त केही छैन।
एकैछिन पर्खनुहोस् है त। म यहाँ तपाईँको के अरे तपाईँकै पीडितै यहीँ छ, यहाँ लाइभमा हेरिराखेको छ। म उहाँहरूलाई त्यो गर्न मलाई तपाईँसँग कुनै पनि उयो लेना देना छैन। बस यो 14जना भाइहरूलाई चाहिँ सकुशल नेपाल फिर्ता गर्ने वातावरण मिलाइदिनुहोस् भन्न खोजे मात्रै हो। तपाईँ चर्केर बोल्नु आवश्यकै छैन। र हिजो मैले हाम्रो
हो, यसरी तपाईँले यो कुरा फेसबुकमा दलाल फलाल फल्ना फल्ना ढिक्का भनेर मिडियामा भन्नुभएको तपाईँले किन भन्नुभयो सर?
ए देख्नु भएको रहेछ है, होइन होइन देख्नु भएको रहेछ त मेरो स्टाटस त गजब रे।
तपाईँले हाम्रो मानहानि काम किन गर्नुभयो?
होइन यहाँ होइन, त्यो त अब तपाईँको मानहानि
किन गर्यो? तपाईँ सबैको पनि मान्छे हो, तपाईँ मिडियाको मान्छे हो, तपाईँ सोसियल वर्कर हो, तपाईँको पोजिसन बुझ्नु मलाई राम्रो।
सरोज भनेपछि तपाईँहरू सबैले फलो गर्नुभएको रहेछ, खुसी पो लाग्यो मलाई त। यसरी फलो गर्नुपर्छ हरेक मेन पावर व्यवसायीहरूले, जसले प्रवासमा श्रमजीवी युवाहरूलाई अल्पत्र पारेको हुन्छ, ती हरेक मेन पावर व्यवसायीहरूले सरिनलाई फलो गर्नुपर्छ। सरोज आले लु मलाई छिटो एड गर्नुहोस् त, यहाँ मलाई इन्भाइट गर्नुहोस् त, म तपाईँहरूसँग कुरा गर्छु। तपाईँको मेन पावर व्यवसायी यहाँ कलमा हुनुहुन्छ, एकछिन पर्खनुहोस् है।
भाइहरूलाई एकैछिन पर्खनुहोस् है, म सरोज ओके सरोजाले मलाई इन्भाइट गर्नुहोस् त तपाईँले। एकछिन पर्खनुहोस् है, म यहाँ सरोज उहाँ तपाईँहरूको पीडितलाई मैले लाइभमा राख्दैछु, किनभने मलाई खुद ज्ञानबहादुर सरले नै कुरा राख्नु भएकोले गर्दाखेरि मैले यहाँ तपाईँलाई लाइन उसमा राख्नु खोजे हो, मैले तपाईँलाई कल गरे हो। दूतावासबाटै यो कुरा आएकोले गर्दाखेरि तपाईँले फोन उठाउनु भएन, इग्नोर गर्नुभयो। सरोजाले ल तपाईँले मलाई छिटो यहाँ इन्भाइट गर्नुहोस् त, फेरि पछि मलाई यो त्यो भन्न पाइँदैन है। तपाईँले मैले गर्ने सहयोग तपाईँहरूलाई यति हो, तपाईँको मेन पावर व्यवसायसँग कुरा गराइदिने हो, उहाँहरूले के भन्छ त्यही अनुसार तपाईँहरू चल्नुपर्ने हुन्छ, सबैजना चल्नुपर्ने हुन्छ। फोन काटेर गइसकेको छ उसले सरोजाले। उहाँहरूले पनि मलाई यहाँ इन्भाइट गरिराखेको छैन। सरोजाले तपाईँले मलाई इन्भाइट गर्नुहोस् त छिटो। यदि तपाईँ मेन पावर व्यवसायीसँग तपाईँहरू डराउनु भएको भने मसँग आएर कुरा नराख्नुहोस् है। पहिला सुरु मैले तपाईँहरूलाई सुरुमै भनेको, तपाईँहरूमा अलिकता मेन पावर तपाईँहरू पीडित भएर आएको छ भने सम्बन्धित ठाउँमा आवाज पुऱ्याइदिनु भन्नुहुन्छ भने तपाईँहरूलाई मैले सहयोग गर्ने हो। यदि तपाईँहरू मलाई अगाडि सारेर तपाईँहरू ब्याक सर्नुहुन्छ भने तपाईँहरूले मसँग कसैले पनि मसँग सहयोगको अपिल नराख्नु पनि भन्न चाहन्छु है। यहाँनिर किनभने समस्या आइसकेपछि अगाडि लड्ने हिम्मत राख्नुपर्छ, हिम्मत राख्न सक्दैन भने चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले मलाई इमोमा कल गर्न सक्नुहुन्छ सरोजाले। हेलो आले,
दिदी,
तपाईँले मलाई इन्भाइट गर्नुहोस् न उसमा, म तपाईँको के अरे मेन पावरलाई मैले डाइरेक्ट कल गर्छु, तपाईँले मलाई त्यो उसमा इन्भाइट गर्नुहोस् त।
इन्भाइट गर्न मलाई आएन, कहाँ के गर्नुपर्ने त दिदी? खै त्यो तपाईँको मोबाइल दिँदैन।
मैले इन्भाइट पठाएको थिएँ नि तपाईँलाई, हो त्यसमा ओके गर्ने हो कि? मैले इन्भाइट पठाएको थिएँ नि तपाईँलाई, हो त्यसमा ओके गऱ्यो भने तपाईँ डाइरेक्टै मेरो स्क्रिनमा आउँछ।
खोइ मैले जानेन दिदी, फेरि एकचोटि गर्नु त। हजुर हजुर।
मैले गरिसकेको छ, सरोजलाई गरिसकेको छ।
इन्भाइट गर्न मलाई आएन, कहाँ के गर्नुपर्ने त? खै त्यो तपाईँको मोबाइल।
मैले इन्भाइट पठाएको थिएँ नि तपाईँलाई, हो त्यसमा ओके गर्ने हो कि? मैले इन्भाइट पठाएको थिएँ नि तपाईँलाई, हो त्यसमा ओके गऱ्यो भने तपाईँ डाइरेक्टै मेरो
यहाँ त पञ्चलालको आएको रहेछ। मैले जानेन दिदी, फेरि एकचोटि गर्नु त।
तपाईँहरूले त्यो लाइभ अफ गर्नु त, आले लाइभ अफ गर्नु त, एकदम डिस्टर्ब आयो।
हजुर दिदी।
ल अहिले भर्खर त्यो लाइभ अफ गर्नुहोस् है तपाईँहरूले।
हुन्छ दिदी।
तपाईँहरूको मेन पावर व्यवसायीले पैसा लिएको छैन भनेको छ, तपाईँहरूलाई पुरै व्यवस्थापन गरेर राखेको छ अरे, तपाईँहरूलाई कुनै पनि दुःख छैन भनेर कुरा गरेको छ। उल्टै म माथि आरोप लगाएर चाहिँ मानहानि चरित्र हत्या गरे रे उहाँको भनेर चाहिँ मसँग आरोप लगाइएको छ। तपाईँले लाइभ अफ गर्नुहोस् है। अब तपाईँहरू भन्नुहोस्, अब के भएको के हो, तपाईँले प्रत्यक्ष नढाँटिकन आफ्नो कुरा राख्नुहोस्।
हुन्छ।
त्यो लाइभ अफ गर्नुहोस् त एकचोटि।
त्यही त अनि दिदी, अब हामीलाई अब सेलरीको त्यो कुरो 6 महिनासम्म अब त्यही कहिले 15 दिन 20 दिन काम लाउने, त्यही 10-15 केडी पैसा दिने, त्यही खाँदा खाँदा बस्दा बस्दा अब यो महिना हुन्छ अर्को महिना हुन्छ, पक पक भोलि हुन्छ पर्सि हुन्छ भन्दा भन्दै 6-7 महिना बित्यो। अब सिभिल आइडी पनि दिएन अनि काम पनि छैन, अब सेलरी पनि दिएन। त्यही भने हामी यहाँ बस्नु चाहँदैन, हामीलाई नेपाल झिकाइदियो त्यति भनेको हो दिदी।
अनि उहाँहरूले त बारम्बार तपाईँहरूसँग सम्पर्क गरे गरे छ अरे नि त हो मेन पावरले? अहिले भर्खर चन्द्रजीले भन्दै हुनुहुन्थ्यो
यस्तो हुन्छ कि खालि फोन गरेर दिमाग। हजुर हजुर दिदी।
तपाईँहरूसँग एकदमै कोअर्डिनेट गर्दैछ अरे नि त के अरे मेन पावर व्यवसायीले हो।
हिजोबाट चाहिँ ऊ कल गरिरहेछ, हिजोबाट चाहिँ पहिला त थिएन दिदी, फोन पनि रिसिभ नगर्ने थियो। हिजोबाट चाहिँ ल हामी जसरी निकाल्ने कोसिसमा लाग्दैछु भाइ भन्दै थियो।
हिजोदेखि चाहिँ अनि यत्रो महिनादेखि चाहिँ उहाँहरू सम्पर्कमा थिएन होइन त? मलाई तपाईँहरूले कुरा राख्नुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग कोही सम्पर्क थिएन नि त।
कल गर्दा कल पनि नउठाउने, हामीलाई यसरी निकालिदिनु भनेर हामी त आएको दिनदेखि नै भनेको, वास्तै नगर्ने दिदी।
अनि तपाईँहरूले दूतावास कुवेतलाई सम्पर्क गर्दाखेरि दूतावास कुवेतले के भन्यो त? त्यो सबै कुरा क्लियर राख्नु होला।
दूतावासले त के भन्नु, अब माथि कुरा नराखिकन तपाईँहरूको कुरा अगाडि बढ्दैन। अनि त्यो चन्द्र दाईले फोन उठाएन अनि भन्दै फर्काउँदै गरिरहेको थियो। अनि चन्द्र दाईले भने म दूतावाससँग कुरा गरिरहेको छु भने, अनि फेरि दूतावासमा फोन गर्दाखेरि फोनै उठाएको छैन, फोनै गरेको छैन भनेर ज्ञान दाईले भन्नुभएको हिजो मात्रै।
हजुर, ज्ञानेन्द्र श्रम सहचारी ज्ञानेन्द्र शर्माज्यूले चाहिँ फोन उठाएको छैन भन्नुभएको होइन त? मलाई पनि त्यही भन्ने हुन्थ्यो हिजो, मसँग म्यासेजै छ, म अहिले स्क्रिनसट गरेर म कमेन्टमा राख्छु।
हजुर हजुर
उहाँले तपाईँहरूलाई फोनै के अरे मलाई पनि त्यही भन्दै हुनुहुन्थ्यो कि मलाई के अरे फोनै गरेको छैन सरिनजी भनेर मलाई भन्नुभएको थियो। मैले फोन गरेको फोनै उठाइरहेको छैन, भाइहरूलाई खानाको समस्या भइसकेको छ, एकदमै टेन्सन भएको छ भनेर ज्ञानेन्द्र सरले मलाई पनि भन्नुभएको थियो हिजो होइन। अनि अब उहाँबाट पनि नभन्ने भएपछि मैले आज लाइभमा कुरा राख्न चाहेको हो खास हो भने।
हजुर हजुर दिदी हजुर, त्यो ज्ञान दाईले त्यही भन्नुभयो। माथिबाट मैले मेन पावरसँग के अरे माथि तल एमबिसीसँग कुरा राखेको छ भन्ने माथिबाट, अनि ज्ञानेन्द्र सरसँग कुरा गर्दाखेरि माथिबाट फोन उठाएको पनि छैन, मलाई फोन गरेको पनि छैन भन्दै हुनुहुन्छ। अनि हामीलाई त अनि दुईतिरबाट त्यसरी झुलाएर हामी त कति दिनसम्म यहाँ यसरी बस्ने त भोक भोकै, न काम छ न पैसा छ, न जाने तोसो न बस्ने तोसो, केही ठेगान छैन, न कम्पनीले वास्ता गर्छ।
भनेपछि अहिले तपाईँहरूको खानाको तपाईँहरूले खानाको प्रब्लम तपाईँहरूले चन्द्रजीलाई राख्नुभएको छ कि छैन
कम्पनीले राखेको छ, हिजो राखेको छ। अनि जति पर्छ पैसा तिरेर खाऊ, अनि तिम्रो पैसा माथिबाट पैसा पठाउन मिल्दैन, बरु तिम्रो यहाँबाट हामीले पैसा कुन ठाउँमा कहाँ पुर्याउने, कसको हातमा पुर्याउनु पर्ने हामी दिन्छु भनेर भन्नुभएको छ हिजो चाहिँ,
हिजोबाट चाहिँ?
हिजोबाट
ओके, ल मैले यो विशेष कुरा यही बुझ्न चाहेको थिएँ।
ल दिदी।
हिजोबाट चाहिँ तपाईँहरूसँग सम्पर्कमा आएको छ भन्ने कुरा थाहा भयो, तर उहाँले चाहिँ सुरुैदेखिको कोअर्डिनेट गर्दैछ भनेर भन्नुभयो होइन। तर हिजो मसँग म्यासेज पनि छ होइन।
हजुर
अब ज्ञानेन्द्र सरले मलाई म्यासेज, म नम्बरसँग मसँग थिएन, ज्ञानेन्द्र सरले नै मलाई नम्बर टिपाउनु भएको हो। अब दूतावासबाट पनि यो कुरा मैले आशा गरेको थिएँ दूतावासबाट यो कुरा हुन्छ होला भनेर मैले अस्ति स्ट्याटस पनि राखेकै हो होइन ज्ञानेन्द्र सरले, किनभने हामीलाई कुवेतमा जति पनि फँसेको चेलीबेटीहरू उद्धार गर्न उहाँको ठुलो योगदान हामीसँग छ।
हजुर
त्यसैले गर्दाखेरि अब उहाँले यो केस ह्यान्डल गर्ने भएपछि मैले लिभ पनि गरेको थिएँ, तर उहाँबाट पनि यो उहाँबाट फोनहरू गर्दाखेरि चाहिँ फोन रिसिभ भएन भनेर उहाँले गुनासो राखिसकेपछि अब के गर्ने त? अब दूतावासले भन्दासम्म पनि फोन रिसिभ नगर्ने, दूतावासको फोन रिसिभ नगर्ने भनेपछि त अब बाहिरै ल्याउनु पर्ने भयो भनेर चाहिँ मैले आज लाइभमा लिएर आएको हो होइन। तर अहिले तपाईँलाई हिजोदेखि चाहिँ सम्पर्कमा आएर चाहिँ अब तपाईँहरूसँग कुरा गरेको छ भनेर भन्नुभएको छ, तर म फेरि त्योभन्दा अगाडि तपाईँहरूसँग कसैसँग सम्पर्क थिएन होइन त?
थिएन।
अनि त्यो जुन 14 जना भाइमा 4 जना भाइले जुन ग्रुप छोडेर गएको छ त्यो फर्क्यो कि फर्केन?
एकजना फर्क्यो, दुईजना गएको गएकै भयो आएन। अनि एकजना चाहिँ ड्युटीमै लागिरहेको छु, बुढो बुढो मान्छे छ त्यो तराईतिरको, म चाहिँ कामै गर्छु, अब दिए नि नदिए नि म घर गएँ नि म मेरो ऋण छ भन्दै हुनुहुन्थ्यो। अब ऋण छ उसको, गरोस् ठिकै छ।
ठिकै छ,
हामी 11जना चाहिँ जसरी नै उद्धार गर्नु पर्यो त्यो।
तपाईँ 11 जना हुनुहुन्छ होइन त? ल ठिकै छ।
हजुर अहिले 11जना छ।
ल अब म तपाईँहरूबाट बिदा हुन चाहेँ है त आलेहरू।
हस् त हस् त नाना हस्।
यहाँहरूले सुनिसक्नुभयो। हिजो मसँग म्यासेज पनि छ ज्ञानेन्द्र सरको, मैले त्यतिकै हावामा मैले यो कुरा राखेको होइन। ज्ञानेन्द्र सरले नम्बर टिपाइदिनु भएको, मबाट मैले धेरै कल गर्ने प्रयास गरेँ तर मेरो कल उठाएन। सरेनजी अथवा कतै तपाईँबाट फोन उठ्छ कि भनेर चाहिँ उहाँले भन्नुभएपछि मैले के अरे नम्बर लिएर के अरे चन्द्रजीलाई कल गरे हो। जब दूतावासबाट भनेको कुरा नै अब इग्नोर गर्छ भने एकचोटि हेरौँ, कल लाग्यो भने चाहिँ कुरा राखिहालौँ भन्ने विषयको थियो होइन। तर उहाँको दम्ब देख्दाखेरि त मलाई एउटा अचम्म लाग्छ कि मेन पावर व्यवसायीहरूले आफ्नो गल्ती त्रुटिहरूलाई सच्याएर चाहिँ ल ठिकै छ, हामीबाट यस्तो गल्ती भयो, अब चाहिँ यसरी जान्छौँ है भनेर स्वीकार्नै नसक्ने, आफ्नो गल्तीलाई स्वीकार्न नचाहने के उहाँहरूको चिल्लोकै दम्ब बढी। अनि यताउता गर्यो, श्रमजीवी युवाहरू नै मार्न पर्ने, उनीहरूकै गल्ती देख्ने, उनीहरू नै श्रम शोषणमा पर्ने। अनि यो कुरा उठाउँदाखेरि तपाईँ को हो रे? ए बाबा, सचेत नेपालीले अन्याय विरुद्ध बोल्ने अधिकार छ। लोकतान्त्रिक गणतन्त्र र सङ्घीय राज्यमा अन्याय परेका व्यक्ति विशेष उत्पीडित समुदायको लागि हरेक नेपालीले बोल्ने अधिकार छ। तपाईँ को हो भनेर प्रश्न राख्ने अधिकार अब कुनै पनि चिल्ला चाल्ली नेता अथवा नेताको संरक्षणमा बसेका व्यवसायीहरूले बोल्ने सोध्ने अधिकार कसैलाई पनि छैन। र त्यसको म घोर विरोध साथ म टक्कर लिन पनि तयार हुन्छु। किन भन्दाखेरि को हो भनेर प्रश्न गर्ने अधिकार छैन। नेपाल सरकारको राज्य कोषको दोहनबाट ऋणी भएका हरेक नेपालीहरूले 30,000 नेपालीहरूले मन्थ के अरे ऋण बोकेको नेपालीहरूलाई अन्याय विरुद्ध, अत्याचार विरुद्ध, श्रम शोषण विरुद्ध बोल्ने अधिकार छ। यो कुरा हरेक मेन पावर व्यवसायीहरूले राम्रोसँग गाँठो पारेर राख्नु होला। धम्काएर यो त्यो तपाईँहरूको चरित्र हत्या गर्ने काम गरेको छैन। जे छ सही छ त्यो सोध्या मात्रै हो। त्यो सोद्धाखेरि तपाईँको चरित्र हत्या जहाँ भयो भनेर ठुलो चर्को आवाज गर्नुहुन्छ भने पनि मलाई भन्नु केही पनि छैन। मैले आफ्नो सीमाङ्कित बसेर, आफ्नो सिमानामा बसेर, आफ्नो दायराभित्र बसेर पीडितहरूको कुरा राख्न पाउँछु र पाउने अधिकार सबलाई, गर्ने अधिकार सबलाई छ। त्यो अधिकारबाट वञ्चित गर्ने अधिकार पनि कोही मेन पावर व्यवसायीलाई छैन र नेता कार्यकर्ता र पार्टीका संरक्षकमा बसेका व्यक्ति विशेषहरूलाई पनि छैन। यति भन्न चाहन्छु। यो होइन कि आवाज उठाउनलाई संस्थामा आबद्ध हुनुपर्छ, पार्टीको झोले हुनुपर्छ र ठुलो चिल्ला चाल्ला अनुहार हुनुपर्छ भन्ने छैन। हरेक गरिबले, हरेक नेपालीले अन्याय विरुद्ध बोल्ने अधिकार छ। त्यसैको विरुद्ध मैले बोले हो। त्यत्तिकै म के अरे यो कुरा मैले उठाएको होइन, यो कुरा सबैलाई थाहा छ। र फेरि पनि म चन्द्रजीलाई सायद इमोमा हुनुहुन्छ भने उहाँलाई म लाइनमा जोड्न चाहन्छु। फोन काटिराखेको, फोन बिजी छ, त्यही पनि म सम्पर्कमा ल्याउने कोसिस गर्छु। सिधै भनिदिन्छ तपाईँ को हो रे? चन्द्रजी, तपाईँले लाइभ हेरिराख्नुभएको छ भने प्लिज फोन उठाउनुहोस् है। समस्याको समाधान खोज्नुहोस्, धम्की होइन। हजुर चन्द्रजी, फेरि मैले यहाँलाई जोइन गरेँ।
हेलो हेलो, भन्नुहोस्
अब तपाईँको पीडितहरूसँग पनि मैले प्रत्यक्ष बोलेँ होइन, मैले झुट बोलेको हो भने तपाईँले बकाइदा मेरो लाइभ हेर्न सक्नुहुन्छ।
भन्नुहोस्। हेलो
चन्द्रजी
हेलो हेलो,
हजुर, हेलो,
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँले अघि मलाई आरोप लगाउनु भएको थियो सरेन खिङबाले तपाईँको चरित्र हत्या गर्यो भनेर, त्यो कदापि पनि होइन। तपाईँलाई म चिन्दा पनि चिन्दिनँ। तपाईँको पीडितहरूले आएर लाइभमा आएर बोलेर गइसक्यो। तपाईँलाई विश्वास लाग्दैन भने सरेन खिङबा तामाङ सर्च गरेर हेर्नुहोस्, त्यहाँ तपाईँको पीडितहरूले बकाइदा आफ्नो कुरा राखेर गएको छ 11 जनाले। अब तपाईँ यसको समाधान कसरी,
त्यो के अरे त्यो पीडितहरूले बोलेको हामीले पनि सुन्यौँ, हामीले पनि हेऱ्यौँ।
हजुर अब के, हजुर अब के भन्नुहुन्छ त यसमा? अब समाधान कसरी गर्नुहुन्छ त? समाधानतिर जाउँ न। अब किन एकअर्कामा तपाईँले मलाई यो त्यो भनेर मैले तपाईँलाई आरोप लगाउने हो र?
अब सुन्नुहोस्, एक मिनट, यसो गरौँ न, अब यसो गरौँ, अब समाधान तपाईँ भन्नुहोस्, तपाईँको हिसाबले के गर्नुपर्छ?
हजुर, अब मैले त तपाईँहरूसम्म मात्रै कान, तपाईँहरूसम्म यो पीडितको आवाज पुऱ्याइदिने। हिजोसम्म तपाईँहरूले अघि सुनिहाल्नुभयो, तपाईँहरूले फोन उठाएको थिएन होइन, तपाईँहरूले फोन मैले भने होइन।
त्यो तपाईँले भन्नु पर्दैन, हामीलाई सबै थाहा छ, एमबेसीबाट थाहा छ, व्यक्तिगत पीडितसँग थाहा छ।
बुद्धिराम भण्डारीसँग म हिजो पनि बोलेको, अस्ति दिन पनि बोलेको, अघि बिहान 10 बजे पनि बोलेको।
कोसँग अरे?
कन्टिन्यू हामी बुद्धिराम भण्डारी
बुद्धिराम भण्डारी, ओके।
केरलामा त्यहाँ कुरा भयो भने रासन पानीको कुरामा यदि रासन पानी छैन भनेदेखि कोहीसँग पैसा छ कि कोहीसँग पैसा छ, आउँदाखेरि आएन दिनुपर्छ, घरमा पुऱ्याइदिनुपर्छ।
आज भन्नुभयो, हिजो भन्नुभएको रहेछ यो कुरा हिजो भन्नुभएको रहेछ मलाई।
मैले हिजै भने हो।
हिजो भन्नुभएको रहेछ यो कुरा, अहिले भनेको छ, तर त्योभन्दा अगाडि तपाईँहरूले भन्नुभएको रहेनछ।
अनि तल कतिजनाको बाँकी रहेछ त? कति 6 महिनाकै रहेछ?
6 महिना अनि सुनिहाल्नु भयो त तपाईँले, 6 महिनाकै भन्यो त उनीहरूले। मैले बनाएको होइन चन्द्रजी, मैले तपाईँलाई आरोप लगाएको त होइन, उनीहरूले नि भनेको तपाईँले सुन्नुभयो त लाइभमा। मैले त झुटो आरोप लगाएको होइन नि त तपाईँलाई। तपाईँलाई आरोप लगाएर तपाईँको चरित्र हत्या गरेर मलाई के पाउँछ भन्नुहोस् न।
मैले त कम्पनीमा सोधेको छु, केटाहरूलाई पनि सोध्नुहुन्छ।
हामीले त बरु समस्याको समाधान खोजौँ न एकचोटि।
ए मेरो कुरा सुन्नुहोस्
हजुर
सरिनजी सुन्नुहोस् मेरो कुरा।
हजुर भन्नु न, सुनिरहेको छु तपाईँको कुरा अघिदेखि।
कम्पनीले मलाई के भन्यो भने मैले अगस्तको सेलेरी दिएँ, सेप्टेम्बरको सेलेरी दिएको छुइनँ भन्यो।
हजुर हजुर
मैले हिजो बुद्धिराममा सोद्धाखेरि हो कसैको 40 दिनको बाँकी छ, कसैको 38 दिनको बाँकी छ भन्यो।
हजुर बुद्धिराम भने
तपाईँले 6 महिनाको भन्नुभयो, 6 महिनादेखि सेलेरी नदिएर अब अलमल्ल पारेर राखेको भन्नुभयो।
ए बाबा चन्द्रजी मैले त भने होइन नि त, मैले आरोप।
तर यो कुरा भनेको के भने उनीहरू काम गर्न गइरहेको ठाउँमा आउँदाखेरि उनीहरूसँग सिभिल आइडी कार्ड नहुँदाखेरि रहेको रोकिएको समस्या मात्रै हो।
हजुर हो हो हो
हिजो पैसा तपाईँ हिजो काम पाइन्छ, सबै सेलेरी पाइन्छ, सबै कुरा ठिक थियो। तर आज आउने बित्तिकै तपाईँले गिफ्ट यो सबै कुराहरू के अरे चन्द्रबहादुर लिम्बू उज्यालो भएपछि छोटा दलाल, उसको छोरा माइकल भन्ने फल्ना दलाल भनेपछि यो कुराहरू चाहिँ अफवाह भएको क्या
चन्द्रजी चन्द्रजी हो हो, त्यो त हेर्नुहोस्, त्यो हेर्नुहोस् है चन्द्रजी, त्यो
है। एउटा कुरा। अब अर्को कुरा के छ भने हामीले लाइसेन्स लिएर नेपाल सरकारको लाइसेन्स लिएर गरेको काम चाहिँ समाधि भयो होइन।
लाइसेन्सको के धाक देखाउनुहुन्छ बारम्बार तपाईँले चन्द्रजी? समस्या समाधान निकाल्नुहोस् न। तपाईँ बारम्बार लाइसेन्सको, तपाईँ जस्तो लाइसेन्स त मैले पनि निकाल्न सक्छु नि।
हजुरहरूले बिना जानकारी बिना सोधे तपाईँले मलाई यही फोनबाट एकपल्ट फोन गरेर सक्नुहुन्छ नि त।
सही कुरा सहीमा ट्र्याकमा आउनुहोस् न। लाइसेन्सको बारम्बार के, त्यही लाइसेन्सको आडमा त तपाईँहरूले यत्रो समस्या क्रिएट गर्नुभएको नि त।
खास के हो भनेर तपाईँले मलाई एकपल्ट फोन
ए बाबा तपाईँलाई ए यहाँ हेर्नुहोस् है, हो यहाँ सुन्नुहोस्, यो कुरामा तपाईँलाई मैले पोइन्टको कुरा गर्न चाहेँ।
गरेर तपाईँले मलाई एकपल्ट सोधेर यो के हो भनेर तपाईँ यसको लाइनमा हुनुहुन्थ्यो कि?
यो कुरा मैले फोन गर्न चाहेको थिएँ तपाईँलाई, होइन यहाँ सुन्नुहोस् मेरो कुरा। अब तपाईँको कुरा धेरै सुन्यो, अब मेरो कुरा सुन्नुहोस्। तपाईँलाई मैले किन फोन गरेन भन्दाखेरि यहाँनिर ज्ञानेन्द्र शर्माज्यूले मैले उहाँलाई सरलाई भने, सर यस्तो यस्तो समस्या छ कुवेतमा, तपाईँले दूतावासबाट के सहयोग पाउनु, म म्यासेजै अहिले तपाईँलाई इन्फर्म गरिदिन्छु, मलाई तपाईँलाई म्यासेजै म के अरे इमोमा पठाइदिन्छु ज्ञानेन्द्र सरसँग के कुरा गरेको छ भनेर है। अनि मैले उहाँलाई यो कुराहरू आएको छ, के दूतावासको कस्तो खालको रणनीति छ, कसरी यो भाइहरूलाई बाहिर निकाल्ने। हजुर हजुर हेलो
हेलो, तपाईँको अलिक आवाज क्लियर आएन, तपाईँको आवाज क्लियर आएन।
हजुर,
एकपल्ट फेरि गर्नुहोस् त, आवाज क्लियर आएन।
तपाईँको इमो छ? इमोमा कल गर्नुहोस् न त, नभए
हजुर,
इमोमा कल गर्नुहोस् न त।
तपाईँको उताको नेट डिस्टर्ब भयो जस्तो लाग्यो, आवाज क्लियर आएन।
होइन नि, इमोमा कल गर्नुहोस् न।
एकपल्ट फेरि ताकेर भन्नुहोस् न।
होइन नि, इमोमा कल गर्नुहोस् न त, हुँदैन?
तपाईँको नम्बर मसँग छैन, मेरो नम्बर छ, भन्नु न।
मैले एड गरिसकेको छु तपाईँलाई इमोमा। तपाईँले इमो उठाउनुहोस्, इमोमा उठाउनुहोस्।
ल भन्नुहोस्।
गल्ती स्वीकार्न चाहन्न बाबा, कस्तो दम्ब छ मेन पावर व्यवसायीहरूको, म अचम्मै लागेर आउँछ। आफ्नो गल्ती भएको छ भनेर भन्नु नि। चन्द्रजी हजुर हजुर, यहाँ हेर्नुहोस्, मैले तपाईँलाई
ल भन्नुहोस्, तपाईँको कुरा र आवाज केही पनि आएन, फेरि भन्नुहोस् ल।
अहिले सुन्नुभयो? म अब मैले तपाईँलाई किन कल गरिनँ भन्दाखेरि म तपाईँलाई कुरा राख्छु है त। यो कुरा आइसकेपछि मैले दूतावास दूतावास कुवेतका श्रम सहचारी ज्ञानेन्द्र शर्माज्यूलाई मैले कुरा राखेँ। उहाँबाट मैले धेरै, हामीले जति पनि कुवेतमा फँसेको चेलीबेटीहरू छ उहाँबाट हामीले सहयोग पाएपछि हामीले काम गर्न सक्छौँ, उहाँबाट हामी सहकार्य गर्छौँ। अनि यो कुरा आइसकेपछि ज्ञानेन्द्र सर यस्तो यस्तो कुरा छ, दूतावासबाट के कस्तो सहयोग मिल्न सक्छ, अब यसलाई यो समस्यालाई हामी कसरी अगाडि बढ्न सक्छ भन्दाखेरि उहाँले म फोन गरेर कोअर्डिनेट गर्छु भनेर त्यो भाइहरूसँग कुरा गरिसकेपछि अलिकति साहस आयो। अनि मैले यो ल अब दूतावासको कभर हुने भएपछि म किन अगाडि बढ्ने भनेर म पछाडि सरेँ। पछाडि सरेपछि उहाँहरू, मैले लाइभमा ल्याउन चाहिरहेको थिएन, तर उहाँहरूले हाम्रो यो समस्या सुन्दै सुनेन, मेन पावरले नाना न दूतावासले सुन्यो भनेपछि ल ठिकै छ नि त, समस्या के छ त भनेर राखेँ मैले। राखिसकेपछि उहाँहरूको श्रम शोषण 6 महिनाको कुराहरू आयो है। यो कुरा आइसकेपछि ल मैले त्यो लाइभ मैले दूतावाससँग कुरा राखेँ। कुरा राखेपछि दूतावासले कोअर्डिनेट गर्ने भएपछि यो कुराबाट म ब्याक सरेँ र मैले ब्याक सरेको कुरा पनि मैले राखेँ। अब राखिसकेपछि हिजो मैले दूतावास फेरि त्यो भाइहरूले मलाई सम्पर्क गर्यो, नाना के गर्ने, हाम्रो त कतैबाट सुनेन, सुनवाई भएन, अब कसरी हामी त यी मर्ने भयो भनेपछि त मलाई टेन्सन भयो। अनि त्यो भइसकेपछि चाहिँ मैले के अरे ज्ञानेन्द्र सरलाई फेरि मैले म्यासेज गर्ने, सर के भइरहेको छ, किन उहाँ के अरे तपाईँको दूता के अरे मेन पावर व्यवसायीसँग सम्पर्क भयो कि भएन भन्दाखेरि मेरो फोनै उठाएको छैन सरिनजी, उनीहरूलाई खानुको एकदमै समस्या छ, अब कसरी गर्ने के गर्ने, म आफूलाई नै उ त्यो भइरहेको छ भनेर भनिसकेपछि ल हुन्छ अब तपाईँसँग नम्बर छ भन्यो। अनि उहाँले मसँग नम्बर छ, यो नम्बरमा कल गरी हेर्नुहोस् है कतै उठ्छ कि भनेपछि ल ठिकै छ भने ज्ञानेन्द्र सरले नै मलाई नम्बर टिपाउनु भएपछि मैले आज अब दूतावासकै कुरा तपाईँहरू नसुन्ने, फोनै नउठाउने भनेपछि त अब त के गर्ने भन्दाखेरि अनि मैले तपाईँलाई आज यस समस्याको समाधान कसरी गर्ने त अब भनेर अगाडि लिएर आएको हो। अब हेर्नुहोस् त्रुटि अब जे जस्तो होस्, त्यो भाइहरूले अघि प्रत्यक्ष इमोबाट कुरा राखिसकेको छ, उहाँहरू नेपाल जान चाहिरहेको छ। अब नेपाल झिकाउनको लागि यहाँहरूले के कस्तो प्रयास गर्नुभएको छ, यति मात्रै हो। म तपाईँसँग चिनाजाना पनि छैन, यही हो कि काम तपाईँहरूले एउटा व्यवसाय गरेपछि व्यवसायमा इमान्दारिताको धर्म निभाएर चाहिँ काम गरिदिनुहोस् प्लिज, ताकि यहाँ हजारौँ सयौँ युवाहरू मसँग आउँदाखेरि तपाईँहरूको कारण मेन पावर धेरै जसो मेन पावर व्यवसाय कारण हामीलाई टेन्सन भइरहेछ। यदि तपाईँले राम्रो काम गरिदियो भने हामीलाई टाउको दुखाउन आवश्यकै छैन के चन्द्रजी।
पहिलो कुरा अब म तपाईँलाई खण्ड खण्ड गर्दै भन्छु, सुन्नु होला। पहिलो कुरा म कुवेत केटाहरूलाई सबै मेरो त्यो कम्पनीमा भेट्न गएको, मैले सबैलाई प्रायलाई भेटेँ, जम्मा दुईजनालाई मात्रै मैले भेट्न सकिनँ, एउटा पञ्चबहादुर र एउटा श्रीदोष, बाँकी रहेको सबलाई भेटे। सबैले काम गरिरहेको थियो, राम्रो थियो, कोही आउने कुरा इच्छा गरेन। मैले एकपल्ट कुरा राख्दाखेरि कोही काम गरिरहेको मान्छे, कमाउन आएको मान्छे राम्रो हुँदा आउने किन? पहिलो कुरा। दोस्रो कुरा तपाईँले भनेअनुसार दोस्रो कुरा के हो भने कम्पनीमा समस्या आयो, कम्पनीले उनीहरूलाई भनेको बेलामा काम दिनु सकेन या दाम दिनु सकेन, समस्या आयो, हामीसँग कुरा जहिले पनि कोअर्डिनेट छ। दोस्रो कुरा। तेस्रो कुरा रह्यो एम्बेसीको कुरा। जुन दिन दसैँको माझ टिका शुक्रबार 2 गते एम्बेसीबाट मलाई ज्ञान मगर सरले फोन गरेपछि मैले टिका लाउने काम छोडेर उहाँसँग कोअर्डिनेट गरेर कुरा गरेँ। त्यसपछिबाट फेरि ज्ञानेन्द्र शर्मासँग कुरा गर्ने कुरा भयो। त्यसपछिबाट फेरि मलाई ज्ञान मगर सरले ज्ञानेन्द्र शर्माजीको नम्बर पठाउनु भयो। फेरि मैले उहाँसँग कुरा गरेँ। उहाँसँग कुरा गरेपछि कम्पनीको मालिकको नम्बर, फोटो, कम्पनीको नाम सबै मैले उहाँलाई वाट्सएपबाट पठाएँ। त्यसपछिबाट उहाँले उहाँसँग के कुरा गर्नुभयो, कसो कुरा गर्नुभयो, के भयो थाहा भएन। हामीले कम्पनीको ओनरसँग कन्टिन्यू कुरा गरिबस्दाखेरि म मङ्गलबार जान्छु एम्बेसी, अनि मैले कुरा गरिसकेको छु, म मङ्गलबार एम्बेसी गएर कुरा गर्छु, त चिन्ता नगर भन्ने खालको कुरा भयो।
अनि यसको मतलब के त श्रम सहचारी?
बाँकी रह्यो सोमबार हो या मङ्गलबार, एक दिन मलाई ज्ञानेन्द्र शर्मा या कुवेतबाट आएको फोन मैले एक दिन चाहिँ नउठाएको कारण दसैँको माझ म पनि दसैँ मानिरहेको थिएँ, मलाई फोन उठाउनु मलाई त्यति मेरो ऊ पनि थिएन, त्यस कारणले मैले फोन उठाइनँ, मैले नउठाएको एक दिन फोन। र बाँकी रहेको दिन कुनै पनि दिन मलाई फोन आएको छैन एम्बेसीबाट, र फोन आउँदाखेरि म नउठाउने मान्छे पनि होइन।
ओके ल यस हजुर हजुर हजुर,
सुन्नुहोस् अर्को कुरा, अब तपाईँहरू अगाडि बढेर तपाईँहरूले हाम्रो मानहानि जस्तो काम गरेर तपाईँहरूले हाम्रो मिडियामा हालेर लाइभ गराएर दलाल बनाएर हामीलाई तपाईँले काम गर्नुभयो। ल तपाईँ भन्नुहोस्, अब यसको सल्युसन निकाल्ने कसरी, निकाल्छ कसले भन्नुहोस्?
अब निकाल्ने त तपाईँहरूले हिजो 6 महिनासम्म होइन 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 होइन, यहाँ सुन्नुहोस् चन्द्रजी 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 चन्द्रजी, यो होइन होइन, यो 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 धम्की त, यो खालको धम्की त मलाई बबिन राईले पनि भक्कु दिएकै हो।
मलाई तपाईँको मलाई उतिनुहोस्, तपाईँको मलाई जस्तो सुझाव तपाईँले केटाहरूलाई दिनुभयो मलाई सुझाव दिनुहोस्। अब यो निकाल्ने कसरी?
आखिर अन्तमा गएर त काम सल्युसन निकाल्यो नि। यस्तो खालको धम्की तपाईँहरूको चरित्र हत्या मैले गरे होइन, चरित्र तपाईँहरूको चरित्र हत्या
यो धम्की होइन, यो अब मैले तपाईँहरू अगाडि बढ्नुभयो, अब यसको सल्युसन दिनुहोस्।
किन होइन? तपाईँहरूले नसुनेपछि त तपाईँहरूले होइन होइन, तपाईँहरूले नसुनेपछि त त्यो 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 भाइहरू त मर्न दिनु भएन नि त।
किन मैले तपाईँलाई सल्युसन दिँदाखेरि धम्की हुन्छ?
कहाँ गएर कराउने त्यो भाइहरूले, कसलाई भन्ने? तपाईँहरू कान नसुन्ने, अघि त लाइभमा सुनिहाल्नु भयो नि त, के अरे त्यो सरोज भाइले बोलेको 6 महिनासम्म तपाईँले फोन उठाएन, हिजोबाट तपाईँ सम्पर्कमा आउनुभएछ भनेर तपाईँले लाइभ चाहिँ हेर्नुभयो भनेर अघि स्वीकार्नु भएको छ त। मैले बोले हो र त्यो 6 महिनासम्म उनीहरू पीडित हुँदाखेरि त।
तपाईँ मात्रै जानु, तपाईँ मात्रै बाटो है।
ए होइन, तपाईँहरू त एकदम महाबाटो हो नि, त्यही भएर त बारम्बार समस्या क्रिएट गर्नुहुन्छ नि त बाबा।
मैले तपाईँलाई सल्युसन, तपाईँहरू अगाडि बढेर एम्बेसीमा गएको रिपोर्ट गएको मान्छे, उनीहरू एम्बेसी गइसकेको मान्छे, हाम्रो एम्बेसीसँग कोर्डिनेट हुनुपर्ने कुरामा तपाईँहरू अगाडि बढेर आइसक्नुभयो।
होइन होइन ज्ञानेन्द्र, होइन होइन यो कुरा होइन होइन,
अब सल्युसन दिनुहोस् नि त भन्दाखेरि धम्की हुन्छ?
अनि हो त नि, तपाईँ त धम्की दिइराख्नु भएको छ नि त।
सल्युसन दिनुहोस्, अब यसको सल्युसन के तपाईँहरू अगाडि आउनुभयो, अब के गर्नु पर्छ सल्युसन दिनुहोस् न।
सल्युसन अब टिकट पठाइदिनुहोस् दूतावाससँग। हो यति हो, यति हो।
तपाईँहरू यति कुरा गर्नुभयो, यति कुरा मिलाउनु भयो, सल्युसन के छ?
चर्को होइन चर्को सरले बोल्न आवश्यक छैन चन्द्रजी, होइन चर्को सरले अब बोल्ने, अब त्यो चर्को सरले बोल्ने आवश्यक छैन, सानो सरले बोल्दा पनि सरले सुन्छ।
सल्युसन दिनुहोस् त।
र चर्को सरको आवाज चाहिँ तपाईँहरूलाई चाहिएको भएकोले गर्दाखेरि मैले चर्को आवाज गरे हो। र अर्को कुरा अब कसरी सोल्युसन गर्ने भन्दाखेरि तपाईँहरूले कि त त्यो भाइहरूलाई 6 महिना, त्यो भाइहरूलाई यहाँ सुन्नुहोस्,
मैले अघि पनि तपाईँलाई तपाईँको मलाई केही दुःख छैन, तपाईँ जति चर्को बोल्नुहोस्, मेरो आवाज यस्तै हो। मैले अघि पनि भने तपाईँलाई, तपाईँले चर्को आवाजले बोल्दा मलाई कुनै दुःख छैन, तपाईँ बोल्नुहोस्, मेरो पनि आवाज यस्तै हो। मेरो त चर्कै हुन्छ, म अब अघि पनि भनेको मैले तपाईँलाई।
मेरो पनि यस्तै हो, के गर्ने हो, म पनि तामाङको छोरी, यस्तै हो आवाजै।
अब मैले तपाईँलाई यति अगाडि बढिसकेको मान्छेलाई मैले अब सल्युसन के हो त दिनुहोस् न त, सल्युसन दिनुहोस्।
सल्युसन भनेको त्यही हो कि त तपाईँहरूले सिभिल कार्ड बनाएर कम्पनीमा पुनः व्यवस्थापन गरिदिनुहोस्, कि त 11 जना, अब 4 जना 5 जना भाइहरू त के अरे 3 जना भाइहरू त लुकेर भए पनि काम गर्छु भनेर भागिसकेको छ, एकजना फर्केको छ, त्यो 3 जना भाइहरूको इलिगल भएर काम गरिरहेको छ, त्यो समस्या उनीहरूकै हो, तपाईँहरूको होइन। यो सिधै मैले लाइभमा भन्छु, 3 जना भाइहरू भागेको छ, इलिगल भएर लुकेर काम गरेको छ, त्यो उनीहरूको लागि खतराको घन्टी उनीहरूले नै बेहोर्छ, तपाईँहरूसँग सरकार छैन यसमा। अब सरकार भनेको के हो भन्दाखेरि 11जनालाई तपाईँहरूले कि त व्यवस्थापन गरिदिनु सिभिल कार्ड गराएर, कि त अब नेपाल झिकाउने वातावरण निकालिदिनुहोस् न चन्द्रजी, सकिहाल्यो नि, किन बेकारमा ठुल्ठुलो स्वर गर्ने, टाउको दुखाउने हो र?
हो त्यसो भने तपाईँलाई अपूर्ण समाचार छ, भागेको जम्मा दुईजना मात्रै हो।
3 जना हो, 14 जनामा अहिले 11 जना छ, 11 जना छ, होइन 11 जना छ अहिले रुममा, अहिले भर्खर लाइभमा भनिसकेको छ
सुन्नुहोस्, जम्मा त्यही त भनेको तपाईँलाई अपूर्ण समाचार छ है। भागेको जम्मा दुईजना हो, भागेको जम्मा दुईजना हो, चारजना काम गरेका छन्, 11जना रुममा बसेका छन्।
हो।
एकदम पूर्ण समाचार, पहिलो कुरा। दोस्रो कुरा, यदि हामीले कोर्ट कुनै पनि कुरा गर्दाखेरि प्रोसेसिङ हुन्छ, हरेक कुराको प्रोसेसबाटै काम हुन्छ। नेपालबाट विदेश जान पनि प्रोसेसिङ गर्नुपर्छ र विदेशबाट नेपाल फर्किन पनि प्रोसेसमै जानुपर्छ। अझ रह्यो यो त एउटा मुद्दाको कुरा। मुद्दाको कुरा भनेको मुद्दा जहाँसम्म पुग्छ, जहिले कहाँ गएर टुङ्गिन्छ, त्यसपछि एउटा मात्रै त्यसको एउटा निचोड निस्किन्छ के हुने भन्ने कुरा तपाईँलाई थाहा छ। मैले त्यो सबै कुराहरू भन्नु पर्दैन। यदि हामीले नै यो सबै कुराहरू गर्नु पर्थ्यो र पर्छ, यदि हामीले नै गर्ने हो भने तपाईँले हामीलाई लाइभमा हालेर दलाल भनेर त्यो गर्ने यो गर्ने, यो चाहिँ यसको चाहिँ यो क्षति हाम्रो जुन यो व्यक्तित्व क्षति जुन छ नि, यो चाहिँ के हो, यो कसरी यो चाहिँ पुरा हुन्छ?
अब के गर्ने त? अब तपाईँहरू त लाइसेन्सधारी नै दलालै जस्तो भयो त। अब हेर्नुहोस्, कुबे हो मेन पावरले त त्यही गरिरहेछ। हो नेपाल सरकारले जुन लाइसेन्स दिएको छ नि, त्यो लाइसेन्सको दम्ब देखाएर श्रमजीवी युवाहरूलाई विदेश ठेलिदियो, त्यहाँबाट ड्याम, त्यहाँबाट मतलबै छैन।
हेलो
अहिले त्यही मेन पावर व्यवसायीले अहिले दुबईमा 70-73 जना युवाहरू अल्पत्र पारेको छ।
हेलो
कसले गरे त? त्यो शरीरले गरे हो र? अनि दलाल नभनेर के भन्ने हो र? भगवान भन्ने? चरित्र सबैलाई प्यारो छ, तर के गर्ने, गल्ती स्वीकार्न चाहन्न। हजुर
हेलो,
हजुर हजुर। अब तपाईँहरूले भन्नुहोस् चन्द्रजी, अब झगडा पनि भयो तपाईँसँग, तपाईँ चर्काचर्की पनि भयो, अब सल्युसन के छ?
म अरूसँग नि, म अरूसँग सुन्नुहोस्
त्यो सल्युसन निकाल्नुहोस्, सल्युसन निकाल्नुहोस् अब।
सरुणजी, म अरूसँग जोडिन चाहन्न है, म अरू कोहीसँग जोडिन चाहन्न।
हजुर
कसले के गर्यो, कसले के गर्यो, कसको घरधनीले व्यक्तिले के गर्यो, मलाई केही म जोडिन चाहन्न।
हो, त्यही भएर त नि, हो त्यही भएर अल्पत्र पारिदिन्छ। अल्पत्र पारिदिएपछि के भन्ने त?
म तपाईँहरू यति अगाडि आइसकेपछि, तपाईँहरू हामीलाई अब सल्युसन पनि दिनुपर्छ कि होइन भने तपाईँले
अल्पत्र पारिदिएपछि के भन्ने त? सल्युसन त्यही दियो नि त, त्यही होइन होइन, यहाँ सुन्नुहोस् न चन्द्रजी, चन्द्रजी, सल्युसन त्यही दिएँ नि त।
भन्नुहोस्।
अब जुन लुकेर बसेकोहरू छ तिनीहरू नेपाल जाँदैन, त्यो तपाईँको क्राइटेरिया भन्दा पनि बाहिर गइसकेको तिनीहरू, तपाईँको त्यो समस्या भएन। अब जुन 11 जना छ तिनीहरूलाई नेपाल फिर्ता नगरुन्जेल खानाको व्यवस्था गरिदिनुहोस् होइन। र जुन उनीहरू नेपाल आउने कुरा गरेको छ तिनीहरूलाई नेपाल आउने वातावरण अब तपाईँले गरिदिनुहोस्। अब यहाँ मेरो लाइभ वहाँनिर हाम्रो ज्ञानेन्द्र शर्मा सरले पनि हेरिराख्नु भएको छ, दूतावासबाट पनि यसलाई अब चाँडोभन्दा चाँडो पहल गर्नेछ, तपाईँहरूले पनि पहल गर्नुहोस् र यो समस्याबाट तपाईँ मुक्त हुनुहोस् न, सकिगयो नि।
त्यसो भने यो समस्याबाट म मुक्त हुनको लागि मैले केटाहरू तिनजेलसम्म रासन पानी भर्नुपर्ने, नेपाल केटाहरूलाई मैले कोअर्डिनेट गरेर नेपाल ल्याउनु पर्ने, या मैले उहाँ चलाउनको लागि उसको सिभिल आइडी बनाउनु पर्ने, के गर्नुपर्ने सबै गर्ने मेरो जिम्मेवारी हो भने तपाईँले यो जुन भिडियोहरू लाइभहरू जुन हामीलाई दलाल भनेर हाल्नु
हजुर हजुर हजुर, त्यो त हो। अब तपाईँहरू ए बाबा, त्यो अल्पत्र पारेर पैसाले अल्पत्र पारेर कोठामा कोचेपछि त के गर्ने?
यो किन हाल्नु?
अब चेलीबेटी बेच्ने पनि त दलाल हो, श्रमजीवी तपाईँहरू लाइसेन्सधारी हो, लाइसेन्सबाट तपाईँहरू काम गर्नुहुन्छ, अनि के भन्ने
त्यहाँ क्लियर गर्ने भने तपाईँ क्लियर गर्नुहोस्। एक मिनट, कोठामा नकोचेर, कोठामा नराखेर कहाँ चौरीमा राखेर,
हो? अनि त्यही भएर त नि 14-14 जनालाई कोठामा लगेर कोचिदियो 6-6 मा।
होइन कोठामा नराखेर उसको फ्लाइटमा नराखेर कोठामा नराखेर चौकीमा राखेर मान्छे।
ए बाबा, त्यही त हो, कोठामा लगेर कोचिदिने अनि कोचिसकेपछि त वास्तै नगर्ने। अहिले तपाईँले किन कोर्डिनेट यसो भने यहाँ सुन्नुहोस् चन्द्रजी, तपाईँले किन यहाँ सुन्नुहोस् त, अहिले मैले होइन जान्नु त सबैले जानेको छ।
होइन, भन्ने कुरा पनि जानेको छैन, हामीले पनि जानेको
आज किन तपाईँले मलाई यो कुरा राखेको रहेछ, भाइहरूलाई किन सम्पर्क गरेर रहेछ भन्दाखेरि हो यहाँ सुन्नुहोस्, आज किन तपाईँले सम्पर्क गरेर के अरे त्यो भाइहरूलाई सम्पर्क गरेर रहेछ भन्दा तपाईँले मेरो स्ट्याटस फलो गरेर रहेछ, मेरो लाइभ फलो गरेर रहेछ, अनि आफू माथि आउनुको लागि तपाईँले कोअर्डिनेट गरेर रहेछ नि त। त्योभन्दा अगाडि अघि भर्खर त्यो सरोज भाइले लाइभमै भनिसकेको छ, 6 महिनादेखि यत्रो दिनसम्म सम्पर्क थिएन, हिजोदेखि उहाँहरू सम्पर्कमा आएको छ भनेपछि तपाईँले मेरो लाइभ हेर्नुभएको रहेछ, आफू माथि पर्नुको लागि यो तपाईँले कोअर्डिनेट गरेर रहेछ नि त।
तपाईँको लाइभ हेर्नु पऱ्यो भने त म अर्कै तरिकाले लाइभ गर्छु फेरि है।
अनि कसरी थाहा पाउनुभयो सरिनले दलाल भन्यो भनेर?
म अहिले तपाईँलाई
तपाईँले कसरी थाहा पाउनुभयो सरिनले दलाल भन्यो भनेर?
हिसाबसँग
होइन, सरिनले दलाल भनेको कसरी थाहा पाउनुभयो त? तपाईँले फलो नगरेको भए। अहिले आफू माथि सरिनभन्दा माथि चढ्नुको लागि चाहिँ आज कोअर्डिनेट।
दलाल होइन, ढाकाको सबैभन्दा ठुलो दलाल त तपाईँ हो, तर हामीले भन्नु आएको छैन यो विषय तर यो
ल सुन्नुहोस् है, सरिन खिउमा दलाल अरे, सरिन खिउमा दलाल अरे चन्द्रबहादुर लिम्बूले भनेको। आज अहिले पनि गल्ती स्वीकार्दैन। ए बाबा, समस्या समाधान क्रिएट भइसक्यो, समस्या आइसक्यो, अब त्यो समस्याबाट कसरी पार गर्ने भन्दाखेरि मैले उपाय दिनुहोस् न भने उपाय पनि मैले दिएँ होइन। त्यो भाइहरू नजाउन्जेलसम्म रासन पानी भरिदिनुहोस्, टिकट गरिदिनुहोस् अथवा उनीहरूलाई सिभिल कार्ड दिएर चाहिँ अगाडि बढाउनुहोस् भनेर मैले सुझाव दिएँ। अब हुँदा हुँदा सरिन खिउमै दलाल अरे, my God, अलिकति बोल्न सरम गर्नुहोस् तपाईँहरूले। तपाईँहरूसम्म पीडितको आवाज पुर्याइदिने मेरो काम हो। तपाईँले 6 महिनासम्म त्यो 14 जना भाइहरूको कुरा सुन्नुभएको थिएन। आज तपाईँको कानमा झिर पुगेपछि, झिरले घोचेपछि आज सरिन खिउमा दलाल देख्ने तपाईँलाई अलिकति अप्ठ्यारो लागेन, लाज लागेन चन्द्रजी?
सुन्नु सरिनजी, तपाईँले लाइभ गरेर मात्र मलाई आएको छैन,
लाइभ छ, टेलिकास्ट हो, किनभने तपाईँहरू जस्तो व्यवसायहरू सुध्रिनै पर्छ नेपालमा। जबसम्म नेपाल सरकारले लाइसेन्स दिएको, नेपाल सरकारले, यहाँ सुन्नु चन्द्रजी, तपाईँले
काम गर्दिनँ, म बस्नु सक्दिनँ भन्ने मान्छेलाई मैले लिएर आइसकेँ 14जनालाई।
नेपाल सरकारले लाइसेन्स दिइसकेका मेन पावर व्यवसायहरू जबसम्म नेपालमा सुध्रिँदैन, जबसम्म सुध्रेर खाडीमा, कतारमा खाडीमा नेपाली युवाहरू अल्पत्र पार्ने जुन धन्दा छ त्यो धन्दालाई सुधार गर्दैन, तबसम्म यसरी नै सरिन खिउमा कराउँछ। तपाईँले दलाल भन्नु कि जेसुकै भन्नुहोस्, के मतलब, के प्रमाण छ सरिनसँग दलाल भनेको? बन्द गर्नुहोस्।
तपाईँ जय जय होस्, तपाईँ ठुलो हुनुहोस्, टुप्पोमा पुग्नुहोस्, जय जय होस् है।
ठुलो छैन, सरिन खिउमा काम गर्ने मान्छे हो, काम 24 घन्टा काम गरेर खाने मान्छे हो, ठुलो मान्छे होइन। तपाईँहरू जस्तो चिल्लो अनुहारमा बिजनेस गर्ने, व्यापार गर्ने सरिन खिउमा होइन। सरिन खिउमा 24 घन्टा काम गरेर बस्ने मान्छे हो, छोरी हो। ल देखिहाल्नुभयो कुरा, आफ्नो गल्ती स्वीकार्नै चाहन्न, गल्ती भएको छ। आज किन चन्द्र लिम्बूले मलाई सम्पर्क गरेर रहेछ भन्दाखेरि त मेरो स्ट्याटसहरू भिडियोहरू हेरेर रहेछ र त आज आफ्नो कुरा माथि पार्नुको लागि त्यो 14 जना भाइहरूसँग सम्पर्क गरेको रहेछ भन्ने कुरो बुझ्यो नि। मान्छे कति बाटा हुन्छन्, चिल्ला अनुहारभित्रको चतुराई भनेको यो हो। आफ्नो गल्ती, ए बाबा गल्ती यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई अहिले कमेन्टमा पनि म ज्ञानेन्द्र सरको म्यासेज राखिदिन्छु। उहाँले तपाईँ सम्पर्कमा आउनुभएको छ, मेन पावरको भन्दा छैन भनेर भनेको उहाँले म्यासेज गर्नुभएको छ। र हिजो मलाई उहाँले के अरे दूतावास कुवेतले फोन गर्दा नउठाएपछि सरेनजी ल तपाईँले कल गर्नुहोस् कतै फोन लाग्छ कि भनेर भनिसकेपछि अब दूतावासले भनेको नमान्ने भनेपछि मैले आज उहाँलाई एउटा सुझाव स्वरूप मैले सामाजिक सञ्जालमा मैले लाइभ दिएको, ताकि अब यो समस्यालाई कसरी जाने, भोलि चन्द्र लिम्बू को उज्यालो मेन पावर व्यवसायको अनुहार चाहिँ यो हो भनेर देखाउन नपरोस् भनेर चाहिँ मैले यो कुरा समस्याबाट समाधान गर्नुको लागि बाहिर यो समस्याको समाधान अब सामाजिक सञ्जालमा आइसकेपछि त यो कुराको समाधान निकाल्नु पर्छ नि त। यो समस्याको समाधान निकाल्नुको लागि उहाँलाई कल गरेको, उल्टै सरिन खिउमालाई दलाल भनेर पो फरार। आफ्नो गल्तीको आत्मआलोचनै नगर्ने, कहिलेसम्म यो आत्मआलोचना गर्दैन। यो नेपाल सरकारले दिएको यो जुन एउटा लाइसेन्स छ नि, लाइसेन्स दिने लाइसेन्सधारीहरूले कहिलेसम्म आत्मआलोचना नगर्ने, कहिलेसम्म श्रमजीवी युवाहरू बारम्बार ठगेर चाहिँ दुबईमा के अरे अल्पत्र पर्ने, साउदीमा अल्पत्र पर्ने, कुवेतमा, ओमानमा हरेक ठाउँमा अल्पत्र पर्ने कारण किन, कहिलेसम्म ठगिनु पर्ने युवाहरू? यी यस्ता नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, सरिन खिउबा तपाईँहरूकै ऋणीको एक उपज हो। सरिन खिउबा जसरी तपाईँहरूले रेमिटेन्सबाट तलब र भत्ता खानुहुन्छ, त्यो रेमिटेन्सको तलबको भत्ता सरिन खिउबाबाट पनि 30,000 तपाईँहरूले लिनुहुन्छ, उठाउनुहुन्छ। त्यसको कारणले गर्दाखेरि आज सरिन खिउबा बोल्नु परेको अवस्था छ। तपाईँहरूको कानुन फितलो भएको कारणले गर्दाखेरि सरिन खिउबा जस्ता हरेक श्रमजीवी युवाहरूले आवाज दिनुपर्छ र मैले दिएको हो।
र यति भन्दा सरेन खिम्बालाई नेपाल सरकारको मातहतबाट के अरे कारवाही गर्छ भने सरेन खिम्बा कारवाही भोग्न तयार छ। तर यी यस्ता आफ्नो गल्ती स्वीकार्न नचाहने हरेक मेन पावर व्यवसायीहरूलाई नेपाल सरकारले कारवाही गरोस्। कि नेपाल सरकारले को कुनै पनि मेन पावर व्यवसायीहरूलाई श्रमजीवी युवाहरूको पैसा लिएर आर्थिक यो काम, ड्राइभरको काम, यो क्याटरिङको काम, फल्ना काम, चिल्ना काम भनेर पठाइन्छ, तर उहाँ पुऱ्याइसकेपछि अल्पत्र पार्ने अधिकार कसैलाई पनि छैन। अहिले दुबईमा 73 जना भाइहरू अल्पत्र परेर बसिरहेको छ, 25 जना भाइहरू अल्पत्र परेर बसिरहेको छ। साउदीको त कुरै नगरौँ, हुँदाहुँदा कुवेतमा पनि 14 जना भाइहरू अल्पत्र परेको छ। र त्यो कुरा सम्बन्धित ठाउँमा हिजो दूतावासले सम्म मलाई भनिसकेपछि मैले आज यो कुरा ल्याउँदाखेरि उल्टै धम्काएर आफै फरार। मेरो त लाइभ हेरिरहेको रहेछ नि त, आफ्नो कुरा माथि पार्नुको लागि हिजोदेखि कोअर्डिनेट गरेर रहेछ भनेर त बुझेँ नि त। तपाईँहरूलाई मैले बकाइदा सामाजिक सञ्जालमा पीडितको पनि कुरा राखेको छु, देखिहाल्नुभयो अहिलेको अहिले नै। योभन्दा अगाडि पनि उनीहरूले कुरा राखिसकेको छ र अहिले पनि चन्द्रबहादुर लिम्बू लाइनमा हुँदा हुँदै पनि उनीहरूलाई मैले इमोमा कुरा राखेको हो। कुरा राख्दाखेरि उहाँले बकाइदा भनेको छ योभन्दा अगाडि सम्पर्क थिएन, हिजोदेखि कोअर्डिनेट गर्दैछ भनेर। सरेन खिम्बा कसरी चाहिँ उहाँहरूको के अरे विद्वान उहाँ चिल्ला चाल्ला अनुहारहरूको चाहिँ के अरे चरित्र हत्या गरे शरीरले? मैले दलाल नभनेर के भन्ने त? 6 महिनादेखि श्रम शोषण गरेको छ भनेर त्यो भाइहरूले भनिराखेको तपाईँहरूले सुनिराखेको छ। न सिभिल कार्ड दिएको छ, अलिअलि अलिअलि त्यो अलिअलि खाने पैसा। ए बाबा, मलाई एउटा कुरा अचम्म लागेर आउँछ क्या, मेन पावर व्यवसायीहरूले जब काम गर्न सक्दैन भने त्यो दिन के अरे खाना पैसा दिएर चाहिँ किन पाल्छ क्या? यदि उहाँहरूलाई पाल्न त्यत्तिको सोख रहेछ भने त पैसै नलिकन आफ्नै घरमा 100 जना 50 जनालाई त्यत्तिकै पालेर राखे भइहाल्यो नि। किन साउदीमा पुगेपछि चाहिँ खाने खर्च दिन्छ, के अरे दूतावास के अरे दुबईमा अल्पत्र परेपछि खाने खर्च दिन्छ, अनि कुवेतमा खाने खर्चको लागि के आवश्यक छ? यदि खाने खर्च दिने हो त्यत्तिको रहर सोख छ भने आफ्नै घरमा राखेर एउटा के अरे एउटा आश्रम बनाएर चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ लु त दिनै पछि 200 रुपियाँको हप्ताको 200 रुपियाँ भत्ता दियोस् न त नि, सकिगयो नि, बेरोजगारै रहँदैन। अनि विदेश पठाइदिने सपना देखाएर यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ दुनियाँभरिको के अरे गुत्थी कुरा गरेर चाहिँ के अरे खाडी पठाइदिने, अनि काम नभएर अल्पत्र परेपछि अनि महिना अनि हप्तै पछि अनि 100 रुपियाँ 100 रियल हुन्छ कि 150 रियल हुन्छ कि दिएर पालिराख्ने। बरु यो सोच्दैन कि त्यो पैसा त्यसरी खर्च गर्नुभन्दा बरु नेपालै झिकाउन भन्ने त्यो सोच्दैन, तर ए कसैलाई त दिएको छ कसैलाई दिएको छैन। वाइ कहिलेसम्म श्रमजीवी युवाहरू यसरी मेन पावर व्यवसायीहरूको यो जुन एउटा कार्ड बोकेको लाइसेन्सधारी व्यापारीहरू, म त सिधै भन्छु यस्तो अल्पत्र पार्ने जति पनि मेन पावर व्यवसाय हुन्छ ती दलालै हो। दलाल होइन भने आफूले जुन सपना देखाएर 10वटा सपना बुनाएर ऋण गरेर गएका भाइहरूलाई किन त उनीहरूले सुव्यवस्थित गरेर काममा लगाउन सकेन? काममा लगाइसक्यो, काममा लगाउन सकेन, प्रब्लम भयो, तर कोअर्डिनेट त हुनुपर्छ नि त। किनभने त्यो कम्पनीबाट ट्रान्सफर गर्नुको लागि ट्रान्सफर लेटर दिएर अर्को कम्पनीमा सार्दै भन्नुपर्छ, त्यो पनि छैन, सम्पर्कै छैन। यो कुवेतको भाइहरूसँग 6 महिनासम्म सम्पर्क नभएको, त्यो त मैले भने, मैले त केही पनि बोलेको छैन। मैले जे उहाँहरूले जे बोलेको छ त्यही बोलेको, मैले शब्दहरू मैले राखेको हो, मैले आरोप लगाएको होइन। म चिन्दा पनि चिन्दैन चन्द्रबहादुर लिम्बूलाई भनेपछि उहाँहरूको चरित्र हत्या भरे यही धम्की सरेन खिम्बालाई बबिन राईले पनि दिएको थियो। अन्ततोगत 8 बुँदे माघमा बबिन राईको घुँडा धसिएको छ, त्यो बिर्सेको छैन। यो यही सामाजिक सञ्जाल हो। त्यसैले गर्दाखेरि म अझै पनि तपाईँले मेरो लाइभ हेरिराख्नुपर्छ चन्द्रजी, तपाईँको दम्ब र खम्ब सरेन खुम्बालाई नदेखाउनुहोस् होइन। म अझै पनि भन्छु, सौहार्द वातावरणमा यो बिग्रिएको काम के अरे सच्याउनुहोस्। यो 6-6 महिनाको समस्या छ तपाईँको, यत्रो महिनादेखि तपाईँ कोअर्डिनेट नगरिकन तपाईँ बस्नुभएको थियो, तपाईँले मलाई फलो गरेको रहेछ र त मैले भनेको, मैले दलाल भनेको कुरा तपाईँलाई पेच परेछ। यदि मलाई फलो नगरेको भए यो कुरा कसरी पेच पर्थ्यो, तपाईँले कसरी थाहा पाउँथ्यो? र हिजो आएर तपाईँले चाहिँ के अरे त्यो भाइहरूसँग सम्पर्क गर्नुभएको रहेछ। ठिकै छ, ढिलो भए पनि तपाईँ सम्पर्क गर्नुभयो। तपाईँलाई दलाल भनेको तपाईँलाई चित्त र पित्त दुख्यो भने 14 जना भाइहरूलाई तपाईँले सकुशल नेपाल फिर्ता गर्नुहोस्, के अरे 13 जना के अरे 11 जना भाइहरूलाई सकुशल नेपाल फिर्ता गर्नुहोस्। सरेन खिम्बाले यही सामाजिक सञ्जालबाट चन्द्र लिम्बूलाई दलाल भनेको उसमा मेरो भाइहरूको खातिर सरेन खिम्बाले माफी माग्छ। यो कुरा तपाईँले गाँठो पारेर राख्नुहोस्।
तपाईँलाई मैले दलाल भन्यो भनेर तपाईँलाई चित्त दुखाइरहेछ, तर मलाई दुख्छ, मलाई पनि दुख्छ। जसरी तपाईँलाई चित्त दुख्छ त्यस्तै गरी मलाई पनि दुख्छ, किनकि यो अभियानमा हिँडिसकेपछि पीडा हुँदो रहेछ। अल्प चाडबाडको बेलामा आफ्नो यत्रो ऋण गरेर गएको भाइहरू, किनकि म एउटा श्रमजीवी, श्रम गर्ने एउटा छोरी हो, मलाई पनि थाहा छ ऋणको भारी कति हुन्छ भनेर। मैले पनि के अरे 5 वर्षमा मैले ऋण तिरेको हो, खुट्टा भाँचेर बस्दाको अवस्थामा मैले 5 5.5 वर्षमा मैले ऋण तिर्यो भनेपछि ऋणको अवस्था कस्तो हुन्छ भने मैले भोगेको छु। त्यो पीडा महसुस गरेर मैले तपाईँहरूसँग चर्को आवाज गरेको छु। तपाईँहरूले सुरुदेखि नै कोअर्डिनेट गरेको भए आजै तपाईँको नाम आउँदैन थियो होला। र अझै पनि म भन्छु, कुवेत दूतावास श्रम सहचारी ज्ञानेन्द्र शर्माज्यूसँग तपाईँको सम्पर्क कोअर्डिनेट गरेर यो 11 जना भाइहरूले सकुशल नेपाल फिर्ता पठाउने वातावरण गर्नुहोस्, क्रिएट गर्नुहोस्। दम्ब र खम्ब देखाएर घमण्ड नदेखाउनुहोस्। घमण्ड देखाउँदाखेरि भोलिको दिनमा यही खम्ब र दम्ब तपाईँको नझुक्ला भन्न पनि सकिँदैन है। यो जनताको आवाज हो, जनताले चाह्यो भने हरेक चिज गर्न सक्छ। त्यसैले गर्दाखेरि यो दम्ब नदेखाइकन आत्म एउटा गल्ती सुधार गरेर अगाडि बढ्नुहोस्। त्यो 11 जना भाइहरूलाई सकुशल नेपाल फिर्ता गराउने प्रयत्न तपाईँहरूले गर्नुहोस्। यदि 11 जना भाइहरू सकुशल छिटै नेपाल जान्छ भने सरिन खिउङबाले चन्द्र लिम्बूको मानहानि गरेको बापत मेरो 11 जना भाइहरू सकुशल नेपाल गएको खुसीमा मैले यसै लाइभबाट मैले तपाईँसँग माफी माग्छु। तर तपाईँले काम गरेर देखाउनु पर्यो र आफ्नो गल्ती सुधार गर्न पर्यो। आफ्नो गल्तीलाई ढाकछोप गर्नुको लागि चाहिँ अर्कालाई आरोप लगाएर सरिनलाई दलाल भनेर हुनेवाला केही छैन। सरिनलाई जतिसुकै दलाल भन्नुहोस्, तर प्रमाणहीन दलालले कुनै पनि आक्षेप सरिनलाई केही पनि हुनेवाला छैन। तर तपाईँहरूसँग प्रमाण छ। सरिन खिउङबा के अरे म के हो भन्ने कुरा मेरा लाखौँ मेरो समर्थकहरूले सरिनलाई चिनेको छ। तपाईँ एकजनाले दलाल भनेर सरिनलाई हुनेवाला केही पनि छैन। तर अरूलाई दलाल भनेर आक्षेप लगाएर आफू चोखिने काम चाहिँ नगर्नुहोस्। आत्मआलोचना गरेर काम के अरे आफूबाट भएको गल्तीलाई सुधार गर्नुहोस्। मेरो काम यति हो, हरेक मेन पावर व्यवसायीहरूले गरेको त्रुटिलाई सुधार गरोस् र व्यापारमा एउटा व्यापार भनेको भगवान सरह हो भनेपछि त्यो भगवानलाई व्यापारलाई एउटा इमान्दारीपूर्वक तपाईँले अगाडि बढाउनुहोस्। आफ्नो मात्र स्वार्थ नहेर्नुहोस्। त्यही श्रमजीवीकै पैसाहरूबाटै तपाईँहरूले आफ्नो घर परिवार गाडी घोडा किनेर खुसीमा के अरे सुख शैलमा रमाइरहेको हुन्छ भन्ने कुरा भनेपछि यस्ता कामहरू तपाईँहरूले सुधार्नै पर्छ। जब जब हरेक मेन पावर व्यवसायीहरू मेरो नाम सरिनको नाम चाहिँ सबैलाई थाहा भइसकेको रहेछ। इजरायलमा काम गर्ने सरिन खिउङबाले चाहिँ यस्तो गर्दो रहेछ भन्ने कुरा थाहा भइसकेको छ। त्यसले गर्दा मलाई सबैले फलो गरेर रहेछ। अस्ति पनि बालकृष्णले पनि मलाई यही भन्दै थियो, बालकृष्ण मेन के अरे व्यवसाय मेन पावर व्यवसायीले पनि मलाई यही कुरा भन्दै थियो। उनले पनि धेरै ठुलो त्रुटि गरेको छ, तर उनको पीडितहरूले हिम्मत गरेन अगाडि आउनुलाई। यदि हिम्मत गरेको भए बालकृष्णलाई पनि मैले यसरी नै सामाजिक सञ्जालमा मैले लिएर आउँथेँ, तर बचेको छ। आज नभए भोलि फेरि बालकृष्ण श्रेष्ठ मेरो लाइफमा आउन नआउला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि मेन पावर व्यवसाय नेपाल सरकारले एउटा बेरोजगार भएर बसेका युवाहरूलाई काम दियोस्, रोजगार दियोस्, उनीहरूको सुरक्षाको ग्यारेन्टी दियोस्, कमाओस्, के अरे देशलाई पनि रेमिटेन्स भरोस्, आफ्नो परिवारलाई पनि राम्रो होस् भनेर नेपाल सरकार गर्न सकोस्, एउटा माध्यम दिलाइदिएको हो तपाईँहरूलाई। यो होइन पैसा लिएर युवाहरूलाई खाडीमा लगेर बाख्रा कोच्या जस्तो, दसैँमा बाख्रा र के अरे बाख्रा खसी कोच्या जस्तो, भेडा बाख्रा कोच्या जस्तै गरेर कोच्नुलाई तपाईँहरूलाई लाइसेन्स नेपाल सरकारले पक्कै पनि दिएको होइन। दिएको हो त तपाईँहरूलाई एउटा माध्यम बनाएर बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनको लागि र देशको लागि टेवा पुगोस् भनेर एउटा माध्यम तपाईँहरूलाई बनाइदिएको हो। तर त्यो लाइसेन्सको तपाईँहरूले इज्जत राख्नु अझै पनि म भन्छु, इज्जत राख्नुहोस् तपाईँहरूले। त्यो लाइसेन्सको तपाईँहरूले खम्ब र दम्ब देखाएर युवाहरूलाई अल्पत्र पार्ने अधिकार छैन। त्यही नेपाल सरकारले तपाईँहरूको लाइसेन्स नखोस्ला भन्न सकिँदैन। तर नेपाल सरकारको फितलो कानुनले गर्दाखेरि तपाईँहरू बचिरहेको छ र अझै पनि सुधार्नुहोस्। पाप धुरीबाट कराउँछ, आज नभए भोलि पक्कै पनि कराउँछ। मैले प्रत्येक मेन पावर व्यवसायीहरूको कार्ड सुरक्षित गरेर राखेको छु आउँदा दिनहरूमा प्रसारण गर्नुको लागि। त्यसैले गर्दाखेरि आफ्नो गल्ती छिटोभन्दा छिटो सच्याउनुहोस्, सुधार्नुहोस् र श्रमजीवी युवाहरूलाई सकुशल जो जसले अल्पत्र पारेको छ जुन जुन ठाउँहरूमा त्यो त्यो के अरे त्यो आफ्नो आफ्नो गल्तीलाई स्वीकारेर चाहिँ एउटा देशलाई एउटा समृद्धि नेपाल बनाउनको लागि मेन पावर व्यवसायीहरूको पनि हात हुन्छ, श्रमजीवीहरूको पनि हात हुन्छ। ती त्यस्ता कामहरूलाई राम्रोसँग काम गरेर अगाडि बढ्नुपर्छ। एउटा जिम्मेवारी व्यक्ति भएर लाइसेन्सको दम्ब देखाएर काम गर्नु चाहिँ म चाहिँ कसैलाई पनि दिन्न। यो चाहिँ यहाँ सबैजनालाई भन्न चाहन्छु। यदि मेन पावर व्यवसायीले मेरो लाइभ हेरिरहेको छ भने हरेक मेन पावर व्यवसायीलाई मेरो सुझाव यही रहन्छ। आज हिजो तिनजुरे मेन पावर व्यवसायीले पनि मलाई यही धम्की देखाएको थियो, आज उज्यालो मेन पावर व्यवसायीले पनि यही कुरा गरेको छ। आखिर न्यायको लागि सत्यको आवाजमा हरेक मान्छे, हरेक व्यक्ति घुँडा धसेको छ, घुँडा टेकेकै छ। त्यसैले गर्दाखेरि आज तपाईँले दम्ब र खम्ब देखाउनु भएको छ, भोलिको दिनमा पक्कै पनि यी 14 जना भाइहरूलाई सकुशल नेपाल पठाउन यहाँहरूले ठुलो सहयोग गर्नेछ भनेर मैले अपेक्षा र आशा भरोसा लिएको छु। र यति भन्दै अहिले जति पनि मेरो लाइभ यहाँहरूले यो जबसम्म मैले यही भन्न चाहन्छु, जबसम्म चन्द्र लिम्बूजीले आफ्नो गल्ती आत्मआलोचना गरेर ती 14 जना 11 जना भाइहरूलाई सकुशल नेपाल पठाउँदैन अथवा व्यवस्थापन गर्दैन, तबसम्म यहाँहरूले मलाई यत्तिकै सपोर्ट गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई यहाँहरूले सक्दो सेयर गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्। जनताको दबाब, फेसबुक सञ्जालको दबाब के हो भन्ने कुरा पक्कै पनि आज नभए भोलि स्पष्ट यहाँहरूमा विगतमा पनि आएको हो र आज पनि आउनेछ। यो बहुत ठुलो लडाइँ लड्दैछौँ, यसको लागि यहाँहरू सबैले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र युट्युबर साथीहरूलाई पनि भन्न चाहन्छु, यो भिडियो यहाँहरूले युट्युबमा हालिदिनुहोस्, राखिदिनुहोस्, ताकि हरेक मेन पावर व्यवसायीहरूले सुनोस् कि व्यापार एउटा नेपाल सरकारले दिएको लाइसेन्स जुन छ त्यो लाइसेन्सलाई सही सदुपयोग गरेर बेरोजगार युवाहरूलाई सही ठाउँले काम रोजगारी दिनुको लागि सहयोग गर्नु। यो होइन कि लाइसेन्स भएको लाइसेन्स नेपाल सरकारले लाइसेन्स दिएको दम्ब देखाएर चाहिँ के अरे अल्पत्र पार्ने अधिकार कोही कसैलाई पनि छैन भन्न चाहन्छु। र यदि यो काम, यदि चन्द्र लिम्बूजीले यो काम चाहिँ सकुशल उहाँले छिटै त्यो 11 जना भाइहरूलाई सकुशल नेपाल फिर्ता गरायो भने यहाँहरूले युट्युबरबाट सबै युट्युबर जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूले त्यो युट्युबरबाट सबै त्यो भिडियो हटाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तर पहिला सुरु काम बनोस् हाम्रो भन्न चाहन्छु। र यति भन्दै मलाई अहिलेसम्म जे जस्तो अभियानहरूमा मलाई ठाडो चुनौती दिने, ठाडो तपाईँ को हो भनेर प्रश्न गर्ने जो जति व्यक्ति छ ती सबै व्यक्तिहरूलाई घुँडा टेकाइएको अवस्था छ। पक्कै पनि चन्द्र लिम्बूजीले पनि आफ्नो गल्ती स्वीकार गरेर यी भाइहरूलाई के अरे सकुशल नेपाल झिकाउने अपेक्षा मैले लिएको छु। र यति भन्दै मलाई हरेक लाइभ, हरेक मेरो इमान्दारिता, मेरो एउटा न्यायको लडाइँमा यहाँहरूले मलाई जसरी दिल खोलेर साथ दिनुभएको छ यसरी नै यसमा पनि मलाई साथ दिनुहोस् र आउँदा दिनहरूमा पनि यसरी नै मलाई साथ दिएर मैले अझै चर्को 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 आवाजले हरेक ती व्यक्तिहरूको कानसम्म मेरो आवाज पुर्याउन सकौँ, पीडितहरूको आवाज, आवाजविहीनहरूको आवाज मैले ती बन्द भएका कानहरूसम्म मैले पुर्याउन सकौँ र तिनीहरूलाई मैले सकुशल मेरो आवाजको कारणले गर्दाखेरि ती मरिसकेका आवाजहरूलाई सानो आशा, झिनो आशा दिन सकौँ। उनीहरूको मरेको सपनालाई मैले अब स्वदेश अब त फर्किन्न होला भन्ने जुन एउटा मरेको आशाहरू छ ती आशाहरूलाई मैले के भन्छ नि ऊर्जा दिन सकौँ। यो सबैको हकदार यहाँहरू हुनुहुन्छ र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।